प्रभु यीशु मसीहको नाममा सबैलाई जय मसीह। गवाही सुन्नुभन्दा अगाडि म त एउटा क्रिस्चियन फ्यामिलीमै म जन्मेर हुर्किएको छोरी हुँ है। मेरो बाल्य अवस्था सबै मेरो क्रिस्चियन फ्यामिलीमै भएको, किनकि मेरो आमा आपाहरू प्रभुलाई पाउनुभएको, उहाँहरू एकदमै मेरो चाहिँ एउटा स्ट्रिक्ट फ्यामिली। मेरो आपा चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो। स्ट्रिक्ट भन्नाले चाहिँ प्रभुको भय राख्नुहुन्थ्यो। अनि हामीलाई त्यो शिक्षा दिएर मैले त घरमा नै मैले त प्रभुको शिक्षालाई मैले पाएको हो है। र म तपाईँहरूलाई त्यही विषयमा म बताउँछु। र यसमा जानु अगाडि मसित एउटा परमेश्वरको वचन मसित पल्टाउनुहोस्। फर्स्ट कोरिन्थियन्स च्याप्टर 15, पहिला कोरिन्थी 15 अध्यायको 58, 58 पद। बहिनी पढिदिनुहोस् नेपालीमा।
यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर हो, अचल हो र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाऊ, किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन।
है, हामीले प्रभुको वचनलाई पढ्यौँ। मेरोमा चाहिँ इङ्ग्लिस बाइबल छ है। Therefore, my beloved brethren, be steadfast, unmovable, always abounding in the work of the Lord. For as much as ye know that your labor is not in vain in the Lord. है, यहाँनिर चाहिँ के भनेको छ है, त्यसकारण मेरा प्रिय भाइहरू है, तिमीहरू चाहिँ स्थिर हौ है, अचल हौ है, अनि सदैव तिमीहरू आज परमेश्वरको काममा चाहिँ तिमीहरू प्रशस्त हुँदै जाऊ, किनभने है परमेश्वरको निम्ति हामीले गरेको जुन परिश्रम छ नि, त्यो चाहिँ परमेश्वरको सामु चाहिँ व्यर्थ हुँदैन रहेछ। र यो पद चाहिँ मैले किन यसलाई, मलाई प्रभुले यो पद मलाई किन दिनुभयो भने है, मैले पनि मेरो जीवनमा आज धेरै परिश्रमहरू मैले पनि गर्नु पर्यो होइन, प्रभुको बाटोमा हिँड्नुको निम्ति। र आज यो वचन प्रभुले मलाई दिनुभयो अनि तपाईँहरू समक्ष राखेको छु। अब अलिक यो गवाही मेरो सुरु गर्नुभन्दा अघि हामी छोटो प्रार्थना गर्नेछौँ। अनि विशेष गरी चाहिँ म चाहिँ एउटा अघि नै मैले भनिहालेँ है, म एउटा क्रिस्चियन फ्यामिलीमा हुर्किएको छोरी हो। हामी जम्मा छोरीहरू हामी 6 जना थियौँ अनि छौँ है, अनि 4 जना चाहिँ हामी दाजुभाइ, तर 3 जना दाजुभाइलाई चाहिँ प्रभुले उठाउनुभयो अनि 1 जना दिदी है। हामी अहिले 5 छोरीहरू छौँ अनि 1 जना दाजु भाउजू हुनुहुन्छ है। अनि मेरो आमा आपालाई प्रभुले लानुभयो है, उहाँहरू तयारी भइकन प्रभुमा सुतिसक्नु भएको छ। प्रायःलाई थाहा छ, कतिलाई थाहा छैन है। अनि मेरो नाम चाहिँ रानी शिवा हो। चाहिँ परिवारमा दिदीबहिनीको बिचमा चाहिँ म कान्छी छोरी हो, सबैभन्दा सानो हो म चाहिँ है। अनि आज मेरो बाल्य अवस्था चाहिँ है, अब टेस्टिमनी भन्दाखेरि चाहिँ गवाही मैले भन्दा चाहिँ म चाहिँ हाम्रो चाहिँ कस्तो प्रकारको फ्यामिली थियो भने हाम्रो आमा आपा चाहिँ एकदमै परमेश्वरको भय राख्ने, परमेश्वरको डर राख्ने परिवार हो है। हामीले सानैदेखि शिक्षा घरबाटै पाएको हो मैले त है। अब हामी दिदीबहिनी थुप्रै थियौँ होइन, दाजुभाइहरू, तर अब म भन्न सक्दिनँ अब अरू दिदीबहिनीले दाजुहरूले भाइहरूले कसरी शिक्षा पाए, तर मैले मेरो पाएको अनुभव चाहिँ होइन आफ्नै भन्नु पर्यो। त्यस कारणले गर्दा चाहिँ मैले चाहिँ मेरो आपाबाटै पाएँ, मैले मेरो आमाबाटै मैले शिक्षा पाएको हो है। यसै कारण हामीले यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। हामीले शिक्षा पाउनको निम्ति चाहिँ परमेश्वरको घरमै जानु पर्दैन। हामीले सर्वप्रथम हाम्रो शिक्षा पाउने घर चाहिँ हाम्रो घर हो, परिवार हो। परिवारबाट चाहिँ हामीले शिक्षा पाउँछौँ है। किनभने हाम्रो घरमा चाहिँ बिहान बेलुका बाइबल क्लास हुन्थ्यो है। अनि बिहान बिहान बाइबल क्लास हुँदाखेरि 2-3 वटा गीत गाउनु पर्ने, किनकि मेरो आपाले त धेरै गीत बनाउनु पनि भएको हो, तपाईँहरू धेरैलाई थाहा पनि छ है। अनि उहाँले गीत पनि गाउनुहुन्थ्यो, अनि उहाँले बाँसुरी बजाउनुहुन्थ्यो कन्भोकेसनको टाइममा अनि सेवामा पनि है। अनि यस कारण आज हामी चाहिँ प्रभुको चरणमा सानैदेखि हामीलाई आज प्रभुको वचनहरू घरबाट सिकाउनु भयो, अनि हामीलाई लगातार हामीलाई सेवा सङ्गति डोराउनु भएको हो हाम्रो आपाले आमाले होइन। किनभने हामी सन्डे स्कुल जान्थेँ म मेरो दिदीहरूको साथमा है, हामी पुरै सन्डे स्कुल गएको, सेवा सङ्गति पुरै जानुपर्ने। सन्डेको दिन त हाम्रो घर त बन्द हुनुपर्थ्यो, आपाले ताला लगाइकन हामी सबैजनाले सेवा लानुहुन्थ्यो है। हामी चाहिँ त्यस्तो प्रकारले चाहिँ हुर्किएको हो। यस कारणले गर्दा आज प्रभुको दया, प्रभुको अनुग्रहले है हामीले त्यो सौभाग्य पायौँ है। अनि म प्रभुलाई धन्यवाद पनि दिन्छु। अनि म सधैँ भन्ने पनि गर्छु, मलाई भाग्यमानी लाग्छ किनभने मैले यस्तो परिवारमा म हुर्कनु पाएँ है। अनि जब अब म मेरो अब सानोको त अब मेरो धेरै कुराहरू छैन, म अब चर्चमा सधैँ लागेको हो। अनि हामीलाई सानैदेखि प्रचारमा पनि पठाउनुहुन्थ्यो आपाले, जाने नजाने हामी जान्थ्यौँ प्रचारमा। त्यति बेला यहाँ कालिम्पोङमा हाट बजारमा प्रचार हुन्थ्यो। अनि हामी गइकन ट्र्याक अरू बडाबडीहरूको साथमा अब हामीलाई त्यसरी हाम्रो छुट्टीको समय हुन्थ्यो, शनिबारको दिन, बुधबारको दिन यहाँ हाटमा चाहिँ प्रचार लाग्ने गर्थ्यो। बुधबार त हामी प्रायः भ्याउँदैन थियो, शनिबारको दिन चाहिँ छुट्टी भएको कारण आपाले पठाउनुहुन्थ्यो। अनि आइतबार यसरी सेवाकाईहरू, अरू अन्य कति कटेज मिटिङहरू त्यति बेलाको समयमा हामी सानो छँदा बेलुका हुन्थ्यो। त्यसले गर्दा हामी स्कुलबाट आएर हामी कटेज मिटिङहरू अरू जति सेवाकाईहरू हुन्थ्यो हामी जानु पर्थ्यो, हामी जान्थ्यौँ है, आपाले हामीलाई लानुहुन्थ्यो। अनि यस्तै प्रकारले मेरो जीवन हुर्किँदै बढ्दै जाँदै थियो है। तर अब त्यो समयमा चाहिँ कस्तो हुन्थ्यो भने अब होली कन्भोकेसनको टाइममा सन्डे स्कुलको सेवाहरू हुन्थ्यो। उँधोबाट सिस्टर्सहरू आउनुहुन्थ्यो होइन, वृद्ध, अहिले त वृद्ध दासीहरू वृद्ध हुनुभएको छ सिस्टर्सहरू। अनि उहाँहरूले सन्डे स्कुल चलाउनुहुन्थ्यो। अनि उहाँहरूले सन्डे स्कुल चलाउनु हुँदाखेरि हामीलाई अब प्रभुको है वचनबाट हामीलाई कथाहरू भन्नुहुन्थ्यो, प्रभुको वचनहरू सुनाउनु हुँदाखेरि त हामीलाई अहिले नै प्रभु आउनुहुन्छ जस्तै प्रकारले उहाँहरूले बताउनुहुन्थ्यो। त्यस प्रकारको अनुभव मैले गरेको थिएँ म सानो छँदा होइन। त्यही कारणले गर्दा मैले 11 वर्षको उमेरमै मैले ब्याप्टिजम लिएको है। मैले सन्डे स्कुलमा चाहिँ मैले ग्रहण गरेको लुइस गुरुआमाको साथमा के जुनियर क्लासमा होला मैले यो ग्रहण गरेको। तर मैले ब्याप्टिजम चाहिँ मैले कन्भोकेसनमा लिएको, मेरो साथीहरूको साथमा, होम्समा थियो मेरो साथीहरू, हामी सबै मिलेर होली कन्भोकेसनको टाइममा हामी सबैजना, म त्यति बेला 11 सालको मात्रै थिएँ मैले ब्याप्टिजम लिँदाखेरि, म धेरै सानै उमेर थियो। त्यतिखेरको समयमा सानै उमेरमा ब्याप्टिजम लिन्थ्यो। हामीलाई बुझेपछि आपाले आमाले भन्नुहुन्थ्यो, तिमीहरूले बुझ्यो ओरेपछि तिमीहरूले पर्खिरहनु हुँदैन, ब्याप्टिजम लिइहाल्नुपर्छ। अनि सन्डे स्कुलमा पनि त्यही प्रकारले शिक्षा दिनुहुन्थ्यो। अनि मसिनो मसिनो उँधोबाट बाहिरबाट साउथबाट धेरै दासदासीहरू आउनुहुन्थ्यो। अनि उहाँको छोराछोरी लिएर आउनुहुन्थ्यो। अनि मसिनोहरूले नै 8 वर्ष 9 वर्षको ले नै गवाई दिनुहुन्थ्यो अगाडि उभिएर। अनि त्यो देख्दा त हामीलाई पनि अब एकदम एउटा चासो लाग्ने, हो न हो प्रभु अब अहिले नै आइहाल्नुहुन्छ भनेर हामी सबजना हात उठाउँथ्यौँ होइन। अनि त्यसकारण मैले पनि 11 सालको उमेरमा नै मैले ब्याप्टिजम लिएको है। अनि त्यसपछि चाहिँ यस्तै अब मेरो धेरै खासै इभेन्टहरू त त्यस्तो छैन, किनभने अब हामी प्रभुकै घरमा हुर्किएको कारणले गर्दा। अनि पछि चाहिँ मैले एउटा कुरा चाहिँ मलाई थाहा छ, म त्यतिखेर 13 इयर्स थिएँ, 13 वर्षको उमेरमा चाहिँ मेरो आमाले चाहिँ धेरै प्रार्थना गर्नुहुन्थ्यो। अन्त आमा रुँदै रुँदै प्रार्थना गरेको चाहिँ है मैले देख्थेँ। अन्त अब नेचुरली हामी दिदीबहिनीहरू हामी रुन्छौँ प्रार्थना गर्दा होइन। अनि हाम्रो आमाले यति बिघ्न प्रार्थना गर्नुहुन्थ्यो, जहिले पनि देख्दा मैले आमाले त प्रार्थनै गरेको मात्रै देख्थेँ होइन। अन्त आमा चाहिँ रुँदै गरेको प्रार्थना गरेको मैले देखेको, तर मैले मेरो आपा रुको चाहिँ देखेको थिइनँ है। प्रायः अब तपाईँहरूले पनि अनुभव गर्नुभएको होला, घरको बाबुहरू आपाहरू त हतपत रुँदैन नि दाजुभाइहरू है, दिदीबहिनी चाहिँ प्रायः रोइहाल्छ। तर दाजुभाइ रुको मैले आपा रुको चाहिँ एकदमै देखेकै थिइनँ। अनि त्यो चाहिँ मेरो फर्स्ट टाइम थियो। अनि हाम्रो घरको यो रुमको पल्लोपट्टि एउटा सानो यस्तो होल थियो है, त्यहाँ मैले सुकसुक गरेको आवाज चाहिँ मैले सुनेँ। अन्त मैले एकदम च्याएर हेरेँ है। त्यति बेला चाहिँ मैले मेरो आपा रुँदै गरेको मैले देखेँ होइन। अब मलाई स्मरण आउँछ, किनभने अहिले त मेरो आपा छैन होइन। अन्त आपा रुँदै गरेको देख्दा म छक्कै परेँ, किनभने मैले आमा रुको त मैले सधैँ नै देख्थेँ होइन, तर आपा रुको चाहिँ मैले देखेको थिइनँ। अन्त त्यसले गर्दाखेरि चाहिँ म छक्कै परेर मैले हेरेँ। अन्त मैले आमालाई सोधेँ, अन्त आपा चाहिँ किन रुनु भएको? तर रुएर त्यो आवाज पनि निक्लेको छैन, तर एकदम मैले साउन्ड मात्रै, त्यो शब्दहरू चाहिँ छैन, तर उसको रुको आवाज एकदमै साह्रो रोइरहेको थिएँ। अन्त मैले आमालाई सोद्धा चाहिँ अन्त किन रुनु भएको भन्दा चाहिँ आमाले भन्नुभयो, अब तिमीहरू थुप्रै छोरीहरू छौ, त्यस कारणले अब आपाको इच्छा हुन्छ सबै छोरीहरूले चाहिँ पवित्र शादी गरेको, पवित्र विवाह। अब मैले त्यो 13 इयर्सको उमेरमा अब पवित्र शादी विवाह भन्ने कुरा त मैले त्यति बुझेको थिइनँ होइन। तर मलाई आमाले चाहिँ भन्नुभयो, पवित्र शादी गरेको मन पराउँछ तेरो दिदीहरूले। अब कति मेरो दिदीहरूले है प्रभुको इच्छा अनुसार उहाँहरूले विवाह गर्नु भएन, पवित्र शादी हुन सकेन, त्यसकारण आपा रुनु भएको रहेछ होइन। अन्त म मेरो एउटा सानो उमेरको एउटा इच्छा हो, त्यति बेला म बिहा गर्छु भनेर मैले सोचेको, तर मलाई एउटा छाप, जब सानो उमेरको एउटा छाप लाग्छ है, अनि हामीले सच्चाइ हृदयले परमेश्वरलाई प्रार्थना गरेको छौँ भने त्यो प्रार्थना सुन्नु पनि हुँदो रहेछ प्रभुले, होइन। अनि मैले चाहिँ सोचेँ त्यति बेला मैले सोचेँ, ए मैले त आप्पालाई रुवाउनु हुँदैन रहेछ, मैले त पवित्र शादी गर्नुपर्ने रहेछ, होइन। अब पछि गएर मेरो पवित्र शादी हुन्छ या हुँदैन मलाई थाहा छैन, तर मैले चाहिँ आमाको भनाइ अनुसार चाहिँ मैले पवित्र शादी गर्नुपर्ने रहेछ, अन्त मैले आप्पालाई रुवाउनु हुँदैन रहेछ, किनभने प्रभु चाहिँ दुखित हुनुहुन्छ नि भनेर आमाले भन्नुभयो नि है। अन्त भन्दाखेरि चाहिँ अन्त ए म त अब यस्तो गर्नुपर्ने रहेछ र प्रभु चाहिँ दुखित हुँदैन रहेछ भनेर मैले सोचेँ। म त्यति बेला 13 वर्षको उमेरको कुरा गर्दैछु, होइन। त्यसपछि मेरो अब स्कुल लाइफ बित्यो, होइन, हामी सबै छोरीहरू सेन्ट फिलोमिना पढेको। अनि त्यसपछि मेरो क्लास 10 सक्यो, त्यसपछि म क्लास 11 12मा पुग्ने एज पुगेँ, होइन। त्यति बेला चाहिँ मलाई चाहिँ सेन्ट फिलोमिना चाहिँ यो कमर्स सेक्सन थिएन त्यति बेला। अनि त्यसले गर्दाखेरि चाहिँ मैले कमर्स लिने हुँदा चाहिँ म कालिम्पोङ कलेज पढेँ 11 12मा है। क्लास 11 12 राम्रोसित पढेँ, पास भएँ, होइन। त्यसपछि म दार्जिलिङ कलेज गएँ। सबै साथीहरू चाहिँ दार्जिलिङ जाने भने, अब अरू अरू विभिन्न जग्गामा अब हामीलाई त आफूले टाढो पठाएन, होइन। त्यसले गर्दा मैले पनि अब दार्जिलिङ कलेज जाने मौका पाएँ। मैले एनपीबाट इक्जाम दिएको थिएँ टेस्ट, अनि जिसीबाट पनि मेरो नाम निक्ल्यो यता एनपी, तर सबै साथीहरू चाहिँ जिसी जाने भयो, त्यसकारण म पनि त्यहीँ कलेज पढेँ, होइन। अनि हाम्रो चाहिँ कस्तो प्रकारको घराना थियो भनेदेखि आफूले जहाँ जान्छ घरबाट जानु अगाडि चाहिँ एल्सदाईमा आएर चाहिँ हामी चाहिँ प्रार्थना गर्नु पर्थ्यो। अब हाम्रो घर 9 माइलमा थियो, हामीलाई घरमा आइकन चाहिँ प्रार्थना गरिकन मात्रै एल्सदाईमा आइकन बडा फुडौँ हुनुहुन्थ्यो त्यतिखेर, यहाँ चर्चमा बस्नुहुन्थ्यो, बडाकोमा आइकन प्रार्थना गरेपछि त्यसपछि हामीलाई आफ्नो आफ्नो जहाँ जानुपर्छ जानु सक्थ्यो, होइन। अनि मेरो दिदी पनि त्यसरी नै उता यो होली क्रसमा उहाँ ट्रेनिङ गर्नुहुँदा दिदी पनि त्यसरी आएर यता एल्सदाईमा आइकन प्रार्थना गरेर जानुहुन्थ्यो। अनि म पनि है यसरी नै अब हामीलाई जहाँ बाहिर जानुको लागि चाहिँ यहाँ एल्सदाईमा आइकन चाहिँ हामी यसरी जानु पर्थ्यो है। अनि म पनि दार्जिलिङ कलेज, अनि अब हामी जहाँ जुन जग्गामा जान्छ त्यहाँ गएपछि सर्वप्रथम हामी चर्च जानु पर्थ्यो, होइन। चर्च चाहिँ हामीले जाइहाल्नु पर्थ्यो, आपाले हामीलाई एड्रेस दिएर पठाएको हुन्थ्यो। अन्त सबै यहाँ चर्चबाट एल्सदाईबाट लेटर लेखिदिएको हुन्थ्यो बडाले, अन्त त्यो लेटर लेखेर चाहिँ हामी चाहिँ चर्च जानु पर्थ्यो। अनि म पनि त्यसरी नै दार्जिलिङ कलेज पढ्दा म पनि माउन्ट पिस्का चर्च म गएँ है। अब त्यति बेला चाहिँ अब अहिले हाम्रो प्रभुको दास दासी हाम्रो समा अङ्कल आन्टी त्यति म उहाँहरूसँग परिचय थिएन, तर मेरो चाहिँ समा अङ्कलको आमा बडीसँग चाहिँ मेरो परिचय थियो, बोजूसित चाहिँ, किन म चाहिँ बोजूलाई नै गएर मैले प्रार्थना गरी माग्थेँ, बोजूसितै म भेट्थेँ। अनि मेरो 6 दिन चाहिँ मेरो कलेज हुन्थ्यो, अनि म आइतबारको दिन चाहिँ मेरो छुट्टी हुन्थ्यो। अनि सबै साथीहरू पिक्चरहरू जान्थ्यो, विभिन्न जग्गाहरू जाने, तर म चाहिँ सन्डे चाहिँ म सेवा जानु पर्थ्यो, किन हामी त त्यस्तो शिक्षा पाएको थियौँ, सन्डे म जानै पर्थ्यो। अनि म जुन पिजी घरमा बस्थेँ पेइङ गेस्टमा, अनि रकभेलमा दार्जिलिङ गुरुङ परिवारमा बस्थेँ। अनि त्यहाँ बस्दाखेरि त्यहाँको दादा दिदीहरूले मलाई भन्नुहुन्थ्यो, बहिनी त चर्च जानुहुन्छ नि सन्डेको दिन त, उहाँ त कहीँ पनि जाँदैन भनेर। म साँच्ची नै चर्चै जान्थेँ। अनि माउन्ट पिस्का म सेवा त्यत्रो टाढो थियो, रकभेलबाट निकै टाढो पर्थ्यो, म काकछोडामा थियो सेवाघर माउन्ट पिस्का। अनि म त्यहाँ सेवामा जान्थेँ आइतबारको दिन। अनि सेवा गइकन म त्यहाँ गएर वृद्ध बडीलाई भेट्थेँ, जीवा गर्थेँ। अनि बडीले मलाई सेवामा राख्नुहुन्थ्यो। बडी एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो है, हाम्रो समा अङ्कलको आमा चाहिँ धेरै स्ट्रिक्ट हुनुहुन्थ्यो, अनि प्यारो पनि गर्नुहुन्थ्यो। अनि एकदम हामी सेवामा बस्दा सिधा बस्नुपर्ने, यता दाजुभाइ यतापट्टि दिदीबहिनी हुन्थ्यो, तर हामी दाजुभाइपट्टि हेर्नु हुँदैन थियो, हामीले टाउको यसो गर्ने, हाम्रो टाउको सिधा बनाइदिनुहुन्थ्यो, सिधा अगाडि हेरेर बस्नु पर्थ्यो, होइन। अनि अब मैले मेरो घरमा पनि त्यस्तै प्रकारको म परिवेशमा हुर्किएको थिएँ पनि, म बाहिर पनि मैले त्यस प्रकारले मैले शिक्षा पाएँ है। अनि म हुनु चाहिँ सन्डे मात्रै जान्थेँ सेवा चाहिँ, अरू दिन जाँदिनँ थिएँ, किनभने मेरो कलेज हुन्थ्यो, ट्युसन हुन्थ्यो, त्यसले गर्दाखेरि चाहिँ म जानु पाउँदिनँ थिएँ। त्यसले गर्दाखेरि अनि मेरो दार्जिलिङमा पनि मेरो कलेज सक्यो, डिग्री मैले पास गरेँ दार्जिलिङ कलेजबाट है। त्यसपछि चाहिँ मैले के गरेँ भनेदेखि त्यसको बादमा चाहिँ आफ्टर डिग्री चाहिँ मैले फुड क्राफ्ट इन्स्टिट्युट गान्तोकमा मेरो दिदी सिनोरा हुनुहुन्थ्यो, अनि दिदीको साथमा बसेर मैले ट्रेड फ्रन्ट अफिस, त्यति बेला अब आफ्नो आफ्नो ट्रेड हुन्थ्यो, कसैले हाउसकिपिङ, एफएनबी धेरैवटा डिपार्टमेन्टहरू थियो, मैले चाहिँ फ्रन्ट अफिस लिएको थिएँ। अनि मैले चाहिँ फ्रन्ट अफिसमा मैले ट्रेनिङ गरेँ होइन 1 इयर। अनि त्यसपछि ट्रेनिङ पास गरेपछि म अब त्यहाँ पनि म चाहिँ सेवा जान्थेँ बेरेकामा है। अनि बेरेकामा म सङ्गति गर्थेँ। त्यसपछि त्यति बेला चानमारीमा थियो, त्यति बेला तल सेवाघर बनेको थिएन, अनि चानमारीमा म जान्थेँ। अनि त्यति बेला अब मैले यो मेरो मैले गवाही भन्दाखेरि चाहिँ मैले मेरो सबै भन्नुपर्छ होइन, किनभने मेरो जीवनमा किन मेरो चाहिँ के कुरा आउँछ भने गवाईमा, गवाई भन्दा मेरो वैवाहिक कुरा आइहाल्छ, मेरो विवाह सम्बन्धी, किनभने मेरो हस्बेन्ड अन्य जाति परिवारबाट आएको। मलाई धेरै म जवानहरूको अहिले प्रभुको अनुग्रहद्वारा म जवानहरूको विषयमा मैले सेवा गर्नुपर्छ। मैले काउन्सिलिङहरू गर्दा मलाई धेरै जवानहरूले, छोरीहरूले मलाई सोध्ने गर्छ, तपाईँको हस्बेन्डले त सेवा गर्नुहुन्छ अनि अन्य जातिबाट आएको कसरी सेवा गर्नुभयो, अनि तपाईँको पवित्र साथी भयो भनेर मलाई उहाँहरूले प्रश्न गर्नुहुन्छ। यसर्थ अब यहाँ धेरै अनलाइनमा तपाईँले सुनिरहनु भएको होला, जवान छोरीहरू पनि हुनुहुन्छ होला। यस कारणले मैले भन्नुपर्छ परमेश्वरको महिमाको निम्ति। मैले चाहिँ अब यहाँनिर जब म एफसिआई जो फुड क्राफ्ट इन्स्टिट्युटमा जब मैले जोइन गरेपछि चाहिँ त्यो टाइममा चाहिँ मैले मेरो अहिले मेरो घरको बाबु जो मेरो हस्बेन्ड हुनुहुन्छ होइन, अनि उहाँलाई मैले त्यहाँ भेटेको है। त्यहाँ भेट्दाखेरि चाहिँ मैले उहाँलाई गान्तोकमा भेटेको। मैले चाहिँ सोचेको थिएँ उहाँ चाहिँ गान्तोकको हुनुहुन्छ, सिक्किमको हुनुहुन्छ होइन, मलाई थाहा थिएन कालिम्पोङको भनेर। मेरो परिचय त्यस्तो प्रकारले भयो। अनि त्यस प्रकारले चाहिँ अनि मैले मेरो हस्बेन्डलाई त्यहाँ भेटेँ है। अब अहिले चाहिँ त्यति बेला त त्यस्तो मेरो तपाईँहरूले नसोच्नुहोस्, म त प्रभुलाई मैले साक्षी राखेर भन्नुपर्छ, किनभने त्यति बेला मेरो कुनै प्रकारको एफेयरहरू थिएन उहाँसित। मेरो एउटा जस्ट फ्रेन्ड है, एउटा साथी, किनभने नेचुरली एउटा यङ एजमा दिदीबहिनीको दाजुभाइ साथी हुन्छ, दाजुभाइको दिदीबहिनी साथी हुन्छ, किनभने म त कलेज पनि पढेको, को एडुकेसन होइन, अब त्यसले गर्दा नेचुरली सबैको हुन्छ साथी। त्यस्तै मैले पनि उहाँलाई भेटेँ है। यो एउटा कोइन्सिडेन्स भनौँ या प्रभुको योजना है, म अब प्रभुको योजनै भन्छु यस्तोमा चाहिँ अचम्म प्रकारले चाहिँ हाम्रो परिवार बनेर गएको छ। अनि त्यति बेला चाहिँ मैले जब मेरो अहिले मेरो जो हस्बेन्ड मेरो हुनुहुन्छ, मैले भेट्दा चाहिँ उहाँलाई मैले दाजु भनेर सम्बोधन गर्थेँ होइन। अनि उहाँसँग म बातचितहरू गरेँ है, मसँग भेटघाट भयो। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भनेदेखि मैले भने म त एउटा क्रिस्चियन केटी हो भन्दाखेरि, ए मलाई त क्रिस्चियनहरू पुरा मनपर्छ, किनभने म त सेवाहरू गएको त तिमीहरूको चर्चमा भने। हाम्रो चर्च त भनेन, तर उसले मलाई भन्दा चाहिँ म माथि चानमरीको चर्च गएको भने, तर म त्यो चर्च चाहिँ कहिले पनि जाँदिनँ भने। अन्त म त छक्कै परेँ होइन, अब म त त्यही चर्चको हो। अन्त म त अचम्म लाग्यो, किन त्यो चर्च जानु हुँदैन, म त त्यही चर्चको हो भने। ए म त त्यो चर्च जाँदिनँ, किनभने हामीले यो कुरा अलिकति बुझ्नु पनि पर्छ। जब एउटा प्रभुलाई नपाएको है व्यक्तिले जब प्रभुको वचनलाई सुन्नु जाँदैछ भने प्रभुको भवनमा जान्छ, उहाँहरूलाई हामीले कस्तो प्रकारले ट्रिट गर्नुपर्छ। उनीहरू त नयाँ हुन्छ, उनीहरूले केही बुझेको हुँदैन। अब एक त मेरो हस्बेन्ड प्रधान हुनुहुन्छ, उहाँ त भयङ्कर पुजारी थिएछ त्यतिखेर होइन, घरको माइला छोरा। पछिबाट मैले उहाँको गवाई सुन्दा अनि घरको माइला छोरा, अनि अब मेरो गवाई हो त मैले मेरो हस्बेन्डको भन्नै पर्छ, किनभने मेरो हस्बेन्ड चाहिँ अन्य जातिबाट भएको कारणले गर्दा अनि उहाँले प्रभु पाउनु भएको होइन। अन्त उहाँले चाहिँ भन्नुभयो, म त पहिल्यै प्रभुलाई खोजेको, म त चर्चहरू पुरा गएको, किनभने त्यो एजुटेसनको टाइममा चाहिँ उहाँ चाहिँ गान्तोकमा बस्नुहुँदा चाहिँ एकजना ड्यानियल दाजु भन्ने हुनुहुन्थ्यो स्याहारीको, उहाँले चाहिँ उहाँलाई डोराउनु भएको रहेछ। मेरो हस्बेन्डले यो ग्रिन पास्टरमा पनि उहाँले उहाँको टेस्टिमनी लेख्नु भएको छ, तपाईँहरू कतिले पढिसक्नुभयो होला, पढिसक्नु भएको छैन भने तपाईँहरूले पढ्नु सक्नुहुन्छ है। अनि उहाँले चाहिँ मलाई भन्नुभयो, त्यहाँ जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ दानियल दाजुले चाहिँ डोराउनु भएको रहेछ। तर जब उहाँ एक्लो अवस्थामा हुँदा त्यहाँ चानमारी जाँदाखेरि चाहिँ त्यहाँ अब को आन्टी हुनुहुन्थ्यो मलाई थाहा भएन नाम है। अन्त उहाँले चाहिँ अगाडि राखेर तिमी पापी छौ कि तिमी पापी छौ भन्दैछ होइन। कस्तो उहाँ त व्रत बस्ने पुजारी मान्छे होइन, पुरा अब उनको अब आफ्नो धर्मअनुसार उहाँले व्रतहरू बस्नु भएको, उहाँले त पूजा गर्नु, ऊ त धर्मी सोच्छ नि त होइन, नेचुरली उसले आफूलाई धर्मी सोचेको व्यक्तिले तिमी पापी भन्दैछ। त्योभन्दा त एकदम रिसाउनु भएछ उहाँले नबुझेको कारणले गर्दा होइन। अन्त ऊ त त्यति बेलै निक्लेर गएछ, अब चाहिँ म यो चर्च जाँदिनँ भनेर दानियल दाजुसँग पनि गएन रहेछ। पछिबाट कसरी अब प्रभुको दया भयो होइन, मलाई भेट्यो। अन्त मलाई भेट्दा म त चानमारीको हो अब होइन, एसदाई मण्डलीको। अन्त मैले भने तपाईँले नबुझेर पो त्यस्तो भन्नुभएको त, तपाईँले बुझ्नुभयो भने त यो प्रभुलाई पाउनुभयो भने त तपाईँको त जीवन परिवर्तन हुन्छ भनेर मैले त्यतिखेर उहाँलाई भनेँ। मैले त्यो चाहिँ किन भनेको भने उहाँ धेरै चेन स्मोकर हुनुहुन्थ्यो है। अब अन्य जाति प्रभुलाई नपाएको मान्छेले खान्छ नि होइन, सबै कुरा ड्रिङ्क्स गर्नुहुन्थ्यो है। त्यस्तो अवस्था मैले भेट्थेँ उहाँलाई। अन्त मैले चाहिँ सोच्थेँ, मैले त्यति बेला चाहिँ साथीको रूपमा मेरो चाहिँ किन त्यस्तो आदत भएको भने मेरो घरमा चाहिँ कस्तो थियो भने हाम्रो आपाले चाहिँ, हामीले चाहिँ सानोदेखि नै मैले देखेको, आपाले चाहिँ हाम्रो घरमा कुल्ली आउने, यस्तो माग्नेहरू आउने, जो आउँछ प्रभुको वचन सुनाउनुहुन्थ्यो, ट्र्याक्स दिनुहुन्थ्यो, घरभित्र ल्याइकन बाइबल खोलेर प्रभुको वचन उहाँले सुनाउनुहुन्थ्यो।
त्यो कुरा चाहिँ मैले देखेको थिएँ। अनि जो पनि नयाँ व्यक्ति आयो भने ट्र्याक्स दिनुहुन्थ्यो। अब त्यही हेबिट आफूलाई पनि बस्छ, किन मेरो आपा त यति साह्रो बताउनु हुने प्रभुको कुरा राखी राखिकन, राति यस्तो फेरिवाल आउँछ नि, राति यस्तो शङ्ख फुक्ने, ऊ आउँदा पनि दैलो खोलिकन आपाले भित्र राखिकन छिर्किन खोलेर भित्र राखेर वचन सुनाएर चियाहरू दिएर राति फेरिवाललाई पठाउनुहुन्थ्यो। त्यो त मैले मेरो आँखाले देखेको होइन। त्यसले गर्दाखेरि चाहिँ अब म त्यस्तो परिवारमा मैले हुर्केको, मैले देखेको त्यस्तो आपाले गरेको। अन्त मैले पनि जो साथीहरू भेट्यौँ हामीले प्रभुको वचनहरू सुनाउँथ्यौँ, ट्र्याक्सहरू दिन्थ्यौँ। अनि मैले पनि मेरो हस्बेन्डलाई त्यति बेला, दाजु तपाईँले नि यो ट्र्याक्स पढ्नुहोस् भनेर उहाँलाई मैले सेकेन्ड टाइम भेट्दाखेरि उहाँलाई ट्र्याक्स दिएँ। मैले डेली ब्रेडहरू दिन्थेँ उहाँलाई। त्यो डेली ब्रेड चाहिँ सन्डेको दिन यहाँनिर हाम्रो बाँड्थ्यो, लास्टमा चियाको सङ्गतिमा डेली ब्रेड बाँड्नुहुन्थ्यो, सानो सानो बुकलेट हुन्थ्यो, आपाले हामीलाई घरमा ल्याएर बुक पढ्नु दिनुहुन्थ्यो। त्यस्तो मेरोमा धेरै थियो। अन्त मैले मेरो साथीहरूलाई है अनि मैले दिन्थेँ, अरूहरूलाई पनि मैले दिन्थेँ। अनि मैले अहिले मेरो हस्बेन्डलाई है, अहिले हस्बेन्ड हुनुहुन्छ होइन, उहाँलाई मैले दिएको यो डेली ब्रेड दिएको, ट्र्याक्स दिएको, अनि प्रभुको कुरा पनि सुनाएको मैले उहाँलाई है। अनि तर त्यति बेला कुनै प्रकारको हाम्रो कुनै ब्याड रिलेसन थिएन, कुनै एफेयर भन्ने कुराहरू थिएन है, एउटा जस्ट फ्रेन्ड्स थियो, अनि फ्रेन्ड हो, साथी थियो है। अनि मैले त्यस्तो प्रकारले चाहिँ मेरो अब भएको होइन। अनि अब त्यो म चाहिँ त्यति बेला फ्रुट क्राफ्टमा पढ्दै थिएँ, ट्रेनिङ गर्दै थिएँ मेरो त्यो इयर। अन्त त्यो सकेपछि त्यसमा मेरो जब मेरो यो फ्रन्ट अफिस ट्रेनिङ मैले सकेँ है, सकेपछि चाहिँ हाम्रो इन्डस्ट्रियल ट्रेनिङ चाहिँ 6 मन्थको लागि बाहिर जानुपर्ने थियो, क्यालकटा जानुपर्ने, कोही अब विभिन्न जग्गा। अनि हाम्रो ग्रुप चाहिँ, हाम्रो साथीहरू, हाम्रो ग्रुप चाहिँ उटी जाने भयो है, साउथमा उटी जाने भयो। अब त्यति अहिले त मेरो हस्बेन्ड हुनुहुन्छ, त्यति बेला त उहाँ मेरो एउटा साथी थियो, मैले भनिहालेँ तपाईँहरूलाई होइन। अनि उहाँ मेरो साथी हुनुहुन्थ्यो। अनि मैले त्यति बेला धेरै बुकलेटहरू दिएको, बातचितहरू गरेको। अब सायद हुनसक्छ उहाँले मलाई मन पराउँथ्यो हुन्थ्यो होला, तर मेरो हृदयबाट त मैले मन पराउँदिनँ थिएँ, किनभने उहाँले प्रभुलाई पाएको थिएन नि। किनभने मेरो इच्छा थियो, मैले मेरो प्रभुलाई मैले खुसी पार्नुपर्छ है, मैले म प्रभुको इच्छा विरुद्ध काम गर्नु हुँदैन, अनि मेरो आप्पालाई पनि मैले रुवाउनु हुँदैन भन्ने कुरालाई चाहिँ मैले सधैँ सोच्थेँ है, सम्झिने गर्थेँ। त्यस कारण म त्यस्तो डरलाग्दो प्रकारले इन्भल्भ हुनु परेन है। अनि प्रभुको डर पनि मलाई राख्थ्यो। अनि म जहाँ कहीँ गए पनि म चर्च जान्थेँ, सेवा सङ्गति म जान्थेँ। त्यसले गर्दा प्रभुले मलाई प्रोटेक्ट गर्नुभयो होइन। यस कारण हामी प्रभुको जनहरू, हामी प्रभुको छोराछोरीहरू, हामी जहाँ कहीँ हामी किन नजाउँ, आमा बाउदेखि हामी टाढो हुन्छौँ है, घरदेखि टाढो हुन्छ, तर प्रभुले त हामीलाई देखिरहेको हुन्छ। त्यस कारण हाम्रो सम्पर्क चाहिँ परमेश्वरको घरसित र परमेश्वरसित छ भने हामीले सुरक्षा पाउने रहेछ। किनभने यो त मेरो आफ्नै गवाही हो, म तपाईँहरूलाई भनिरहेको छु होइन। अनि त्यसपछि म उटी ट्रेनिङ गएँ 6 मन्थको लागि। अनि त्यो दाजुसँग मेरो भेटघाट भएन, केही थिएन त्यस्तो रिलेसन है। म मेरो ट्रेनिङमा गएँ। जब म ट्रेनिङमा जाँदाखेरि चाहिँ अब म उटीमा जाँदा उटीमा चाहिँ त्यति बेला त्यहाँ एल्सदाई चर्च मलाई थाहा भएन। मैले कति खोजेँ। सन्डेको दिन हाम्रो अफ हुन्थ्यो, 6 डेज हामी ट्रेनिङ हो, त्यो सन्डेको दिन चाहिँ म चर्च जानुको लागि मैले चर्च खोज्नु पर्थ्यो। अनि म धेरैवटा चर्चहरूमा म गएँ है, तर मैले पर्टिकुलरली हाम्रो चर्च चाहिँ मैले भेटिनँ त्यति बेला चाहिँ। अब सायद अहिले छ होला, मलाई थाहा भएन, त्यति बेला चाहिँ थिएन। अनि मैले एउटा चर्च चाहिँ मैले भेटेँ, दुईपट्टि नै परमेश्वरको भर्स लेखेको रहेछ, परमेश्वरको वचन भर्सको मुनिपट्टि रेफरेन्स पुरा दुईपट्टि वालमा। अन्त मैले सोचेँ यो चाहिँ हाम्रै चर्च होला, यत्रो विघ्न भर्स लेखेको रहेछ, हाम्रै चर्च हुनुपर्छ, किन हाम्रो चर्चमा त अब भर्सै भर्स छ होइन। त्यसरी हुर्केको म। अनि त्यस प्रकारले म गएँ, तर हाम्रो चर्च होइन रहेछ त्यो, त्यहाँ चाहिँ चर्चै रहेछ, हाम्रो अन्य झुन्डको चर्च रहेछ होइन। अनि त्यहाँ गएँ, राम्रोसित मैले त्यहाँ सेवामा बसेँ, राम्रोसित उहाँहरूले सेवा गर्नुभएको, अनि मैले पनि बसेँ है, त्यहाँ म एटेन्ड गर्थेँ, त्यहाँ गएर सधैँ जान्थेँ। अनि जब मेरो अब त्यहाँ म त्यसरी नै सेवा सङ्गतिहरू जान्थेँ, मेरो राम्रोसँग ट्रेनिङ मैले पास गरेँ होइन। सकेपछि चाहिँ जब म फर्किने टाइममा चाहिँ म बेङ्गलोर आएर ओभरनाइट बस्नु पऱ्यो साथीहरूसित है। अब हाम्रो ग्रुपहरू थियो, त्यसले गर्दा म त्यहाँनिर बस्नु पऱ्यो। अनि अब फर्किने बेलामा अब साथीहरू हुन्छ, एक अब बसेर जाऊ भन्छ नि होइन। अनि मेरो क्रिस्चियन साथीहरू, किनभने अब साउथमा त मोस्ट अफ the त्यहाँको मानिसहरू चाहिँ क्रिस्चियनहरू छ नि त्यहाँ साउथमा है, अन्य जुनको भए पनि उहाँहरू क्रिस्चियनहरू राम्रो मानिसहरू हुन्छ त्यहाँको। अनि हामी बेङ्गलोरबाट आउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ एउटा घराना मेरो साथीको परिवार थियो। अनि उसले भन्यो हाम्रो घरमा सेवा हुँदैछ, आज तिमीहरू यहीँ बस, अनि त्यसपछि चाहिँ तिमीहरू जाऊ भन्यो। अनि मेरो साथीहरू त आफ्नो आफ्नो उहाँहरूको अरू अरू उसमा जानुभयो।
किनभने उहाँहरू अब अन्य साथीहरू थिए, मेरो अब विश्वासी त म मात्रै थिएँ होइन। त्यसले गर्दा त्यो साथी चाहिँ क्रिस्चियन थियो। अनि उसको घरमा जाँदा साँच्चै नै उनीहरूको घरमा त एकदम लास्ट सेवा रहेछ, त्यो चाहिँ रिट्रिट रहेछ, उनीहरूको पुरा उपवास बस्नु भएको रहेछ, धेरै दिन बस्नु हुँदो रहेछ। अनि त्यहाँनिर जाँदाखेरि चाहिँ उपवास बस्नु भएको रहेछ। अब त्यहाँनिर चाहिँ अब हामीले एसआई चर्च अब विभिन्न यस्तो नाम भन्दैन, त्यहाँदेखि बाहिर गएपछि हामीले बोर्न अगेन क्रिस्चियन भन्नुपर्छ होइन। बोर्न अगेन भनेपछि चाहिँ थाहा हुन्छ नि त। अन्त मलाई यहाँ पनि त्यस्तै भन्नुभएको थियो। अन्त मैले त्यो सेवामा बस्दा एकजना ब्रदरले भेट्नुभयो। अन्त are you born again भनेर मलाई सोध्नु, यस भनेर भने मैले I'm from Sikkim भने। उनीहरूले दार्जिलिङ कालिम्पोङ चिन्दैन थियो, सिक्किम मात्रै त्यति बेला है। अनि त्यसो भन्दा उहाँ पनि खुसी भयो। अनि लास्ट रिट्रिट रहेछ, लास्ट सेवा रहेछ उहाँहरूको होइन। अनि म त्यसमा एटेन्ड गरेँ। तर मैले चाहिँ अब फर्स्ट टाइम हो मैले अब यहाँ चाहिँ एल्सदाई हाम्रो अब मण्डली, अनि म बाहिर अरू कुनै चर्चहरू गएको थिइनँ। जब म बाहिर हुँदा चाहिँ म त्यसरी म उटीमा त्यो अन्य चर्च मैले एटेन्ड गरेँ, किनभने म चर्च जानुपर्छ, प्रभुको चरणलाई सम्झेर म बसेँ होइन। अनि यता बेङ्गलोरमा आउँदा त्यो रिट्रिटमा म लास्ट डे रहेछ, उहाँको क्लोजिङ रहेछ। अनि त्यति बेला चाहिँ उनीहरूको यति अब अन्तिम सेवा, अनि उहाँहरूको त यति साह्रो अब एकैचोटि प्रार्थनाहरू भयो है। म त छक्कै परेँ, फर्स्ट टाइम अब एटेन्ड गरेको, अब मैले त केही बुझ्नु सकिनँ। अनि म त्यो सेवामा पुरा नबसेर म बाहिर बसेँ होइन। अनि अब एटेन्ड नगरेको मैले पहिला कहिले अब थाहा थिएन मलाई। अनि म बाहिर बसेँ। अनि त्यसपछि चाहिँ त्यो सेवा सकेपछि चाहिँ मेरो साथीको आमाले चाहिँ मलाई सोध्नुभयो, अनि तँ त कम्प्लिट सेवा बसिनस् त भित्र भन्नुभयो। अन्त त्यति बेलाको समयमा, अहिलेभन्दा अब कति वर्ष अगाडिको कुरा हो त्यो होइन। मेरो अब बिहा भएर मेरो छोरा त अब 21 वर्ष पुगिसक्यो, त्यसको अगाडिको कुरा हो है। अनि त्यति बेला पनि तर मैले सन्डे स्कुलमा पाएको शिक्षा, मेरो घरमा पाएको शिक्षाले गर्दा मैले भन्नु सकेँ हौ त्यो आन्टीलाई है। अन्त मैले यस्तो भने, होइन आन्टी, म त त्यहाँ बस्नु सकिनँ, किनभने हाम्रो परमेश्वर त है गडबडीको परमेश्वर हुनुहुन्न, उहाँ त शान्तिको परमेश्वर हुनुहुन्छ भनेर कोरिन्थीको किताबमा लेखेको छ। रेफरेन्स मैले बताइनँ, मलाई थाहा भएन त्यति बेला होइन। अनि तर त्यति चाहिँ मलाई थाहा थियो, हाम्रो परमेश्वर चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ भनेर उहाँलाई बताएँ। उहाँ त छक्क परेर सुन्नुभयो है, अचम्म प्रकारले। त्यति बेला मैले उहाँलाई इङ्ग्लिसबाट भनेँ, किन उहाँ चाहिँ इङ्ग्लिस बुझ्नुहुन्थ्यो होइन। अब साउथको मान्छेहरू उनीहरूको भाषा र इङ्ग्लिस बोल्नुहुन्छ भन्दा अन्त छक्कै पऱ्यो आन्टी। अन्त मलाई राख्यो, अन्त तँ चाहिँ कस्तो चर्चको हो अन्त मैले त्यति बेला जानी नजानी है, मैले हाम्रो चर्चमा यस्तो हुन्छ, एकजनाले आराधना चढाउँछ, सबैले सुन्नुपर्छ, अनि सबैले आमिन भन्नुपर्छ, अनि हामीले बुझ्छ, त्यस्तो मजाले बताइदिएँ हो त्यति बेलाको टाइम। अहिले जस्तो भए मजा बुझाउँथेँ होला, तर पनि मैले त्यति बुझाउँदा पनि त्यो आन्टीले मलाई भन्नुभयो, एकदम खुसी लाग्यो मलाई, तेरो त अचम्मको चर्च पो रहेछ त, ट्रु गड त त्यो रहेछ नि भनेर त्यो आन्टीले भन्नुभएको मलाई हो। अन्त म त छक्कै परेँ। अब आन्टीले है त्यसो त्यसरी गर्नुपर्छ सेवा भनेर भन्दा, अँ म पनि अब फलोअप गर्छु भन्नुभयो है, अब त्यति बेला भन्नुभएको होइन। त्यसपछि म फर्केर घर आएँ। घर आएपछि मेरो ट्रेनिङ सबै सकेर म घर आएपछि पनि मलाई साथीले मलाई लेटर पठाउनुहुन्थ्यो, फोन कल गर्नुहुन्थ्यो। अन्त भन्थ्यो, मेरो आमाले तँलाई सधैँ रिमेम्बर गर्छ, तैँले भनेको कुराहरू उसले एकदम रिमाइन्ड गर्छ, अनि तेरो कुराहरू पुरा मन पराउँछ, कुनै न कुनै समय त बेङ्गलोर फर्केर आउनुपर्छ भन्थ्यो। अन्त ठिक छ, अब गडको विल भयो भने म आउनु सक्छु भन्थेँ उसलाई होइन। अब कोही कोही बेला म उसलाई कन्ट्याक्ट गर्थेँ। अब अहिले चाहिँ छैन मेरो त्यस्तो कन्ट्याक्टमा, उनीहरू अब कता कता पुग्यो पुग्यो है, ठुलो मान्छेहरू भयो उहाँहरू होइन। त्यस्तो प्रकारले मैले गवाही त्यहाँ पनि मैले दिएको हो होइन, मेरो गवाही हो त्यो, किन मैले पाएको शिक्षा चाहिँ उहाँलाई बताएको नि, चुप त राख्नु भएन आफूले जानेको कुरा है। अनि त्यसपछि चाहिँ जब म घर आएँ, मैले मेरो फ्रन्ट अफिस यो ट्रेनिङ मैले पास गरेँ है। त्यसपछि चाहिँ अझै मलाई पढ्ने इच्छा भयो। अन्त मैले भनेँ म सेक्रेटरियल कोर्स गर्छु है। अन्त सेक्रेटरियल कोर्स गर्नुको निम्ति चाहिँ कलकत्तामा एउटा राम्रो इन्स्टिट्युट छ भने। अनि आपाले भन्नुभयो, यत्रो टाढो त म तँलाई पठाउँदिनँ, तँ जानु हुँदैन, अब छोरी मान्छे हो, यत्रो टाढो कसरी बस्ने। अब त्यति बेला अहिले जस्तो कहाँ सजिलो थियो बाहिर जानु, थिएन त्यति बेला त हो। अन्त नजिकको जग्गा चाहिँ काठमाडौँ नेपाल होइन। अन्त मेरो पनि साथीहरू पनि थियो अरू। अन्त उनीहरूले भन्यो हामी सबैजना नेपाल जाने, नेपाल नजिक छ, काठमाडौँमा एकदमै राम्रो छ अरे रसियन सेन्टरमा सेक्रेटरियल कोर्स भन्नुभयो। अन्त साथीहरू अब हामीले प्लान गऱ्यौँ। अन्त मैले आपालाई भनेँ, आपा मलाई चाहिँ आपाले विश्वास गर्नुहुन्थ्यो है, यसले गएर चाहिँ अनैतिक कुराहरू चाहिँ गर्दैन। मैले प्रभुको भय राख्थेँ त्यति बेलादेखि, सानैदेखि मैले राख्थेँ होइन। अनि त्यसपछि चाहिँ जब म चाहिँ काठमाडौँमा जानेको लागि मेरो सबै प्रबन्ध भयो। अन्त आपाले मलाई भन्यो त्यहाँ गएर चाहिँ एकदम चर्चमा जानु। अन्त मैले यहाँ एसदाईबाट कनान मण्डलीको एड्रेस लिएको थिएँ है, तर अब मलाई कहाँ छ त्यो थाहा छैन, म साथीहरूको ग्रुपमा गएको। अनि हामी उता काठमाडौँमा गएपछि अनि मेरो यहाँ रसियन सेन्टरमा मैले सेक्रेटरी कोर्स मैले जोइन गरेँ होइन। त्यसपछि चाहिँ म चर्च जानुपर्छ। अनि म लगातार कनान चर्चमा चाहिँ त्यति बेला गोसेन चर्चहरू कुनै सिस्टर मण्डलीहरू थिएन, गोसेन पनि थिएन, त्यति बेला एउटै चर्च कनान थियो है। अनि त्यो समयमा चाहिँ त्यो मेरो इयर हुनुपर्छ त्यो चाहिँ 95, 97 मेरो बिहा भएको, 95 है। अन्त म चाहिँ त्यो इयर चाहिँ मेरो ट्रेनिङ थियो होइन। अनि ट्रेनिङमा म गएको सेक्रेटरी कोर्सको निम्ति। अन्त अचम्म लाग्छ, तपाईँहरूले सुन्नुहुँदा अचम्मै लाग्छ होला तपाईँहरूलाई पनि, मेरो त एउटा कथै जस्तो हुन्छ होइन, किनभने मेरो गवाईभन्दा मेरो हस्बेन्डको पनि मैले ल्याउनै पर्छ है। अन्त अब म त्यहाँनिर मैले ट्रेनिङ गर्दै गर्दा अनि अचम्म प्रकारले मेरो अहिले हस्बेन्ड, उहाँको नाम छ उपेन्द्र प्रधान होइन, उहाँ पनि काठमाडौँ आउनु भएको रहेछ। उहाँको चाहिँ पसलहरू थियो होइन, त्यहाँ दोकानहरू थियो, उसको निनीको दोकान। अनि ऊ चाहिँ त्यहाँनिरै आउनु भएको रहेछ, आइ नै रहनु हुँदो रहेछ उहाँ चाहिँ। अब प्रायै उहाँ चाहिँ काठमाडौँ जानु हुँदो रहेछ, उहाँको निनीहरू त्यहाँ भएको कारणले गर्दा है। एउटा निनी त क्रिस्चियन पनि हुनुहुन्छ, अर्को निनीले चाहिँ प्रभुलाई पाउनु भएको छैन होइन। अनि त्यहाँनिर मैले त्यहाँ पनि भेटेँ फेरि है। मेरो अब त्यो बिचमा कुनै त्यो ग्यापमा मेरो उहाँसँग केही भेटघाट केही थिएन, मेरो केही त्यस्तो सम्बन्ध केही पनि थिएन। अनि त्यहाँ पुगेपछि चाहिँ जब मैले उहाँलाई भेटेँ है, त्यहाँ भेट्दाखेरि चाहिँ अन्त मैले अब तपाईँहरूलाई छक्कै लाग्छ होला होइन, अब सबैजना यसरी अब जवान छोराछोरी भेट्दा है, अब उनीहरू पिक्चरहरू जान्छ, कता कता भेट्ने जग्गा जान्छ, म चाहिँ चर्च जान्थेँ। मैले गान्तोकमा पनि त्यो भन्नु बिर्सेछु, मैले गान्तोकमा जाँदा मैले उहाँलाई ट्र्याक्सहरू दिएँ, त्यति मात्र मैले उहाँलाई चर्च पनि लगेको। गान्तोकमा उहाँले चानमारी जाँदिनँ भन्नुभएको थियो, तर मैले चानमारीको चर्चमा पनि लगेको उहाँलाई हो। उहाँले इभन मृत्युको सेवामा पनि मैले लगेको। मेरो जाने जग्गै चर्च हुन्थ्यो नि त, किनभने म अरू त कहाँ जानु र, अब म त चर्चै त जानु पऱ्यो होइन, बाहिर जाने त कुरा आउँदैन। अन्त म त त्यहाँ चर्च जाँदा कहाँ जाने भन्थेँ, अन्त चर्च जाने भन्थेँ, अन्त चर्चमै लान्थेँ मैले हो, त्यति बेला पनि लगेको मैले। अनि बादमा जब मैले काठमाडौँमा भेट्दाखेरि चाहिँ त्यति बेला पनि मैले उहाँलाई भेट्दा त म त अचम्मै लागेको होइन, अब प्रभुको योजना रहेछ, त्यो चाहिँ प्रभुको विचार रहेछ है। अनि त्यस कारण अनि प्रभुलाई म धन्यवाद पनि दिन्छु होइन, प्रभुको विचार हो, प्रभुले अब हाम्रो लागि मिलाउनु भएको थिएछ है। अनि मैले त्यहाँनिर उहाँलाई त्यहाँ पनि मैले चर्चमा लगेँ। मैले भनेँ उहाँलाई, मेरो 6 दिन मेरो ट्रेनिङ हुन्थ्यो, एक दिन छुट्टी हुन्थ्यो, त्यहाँ चाहिँ स्याटरडे, सन्डे हुँदैन नेपालमा होइन। अनि स्याटरडे छुट्टी हुँदा चाहिँ म कनान चर्च जान्थेँ। अनि कनान चर्चमा जाँदा उहाँलाई पनि मैले लगेँ, तर उहाँ चाहिँ खोजी आत्मा रहेछ। अहिले सम्झिँदा चाहिँ उहाँले पहिल्यै खोज्नु भएको रहेछ प्रभुलाई, त्यही कारण उहाँले पाउनु पनि भयो होइन, प्रभुले उहाँलाई चुन्नु भएको रहेछ। अनि म त शनिबार मात्रै जान्थेँ, उहाँ त अब उहाँको त आफ्नो बिजनेस है, त्यसले गर्दा ऊ त ट्युसडेको मङ्गलबार प्रेयर, अरू अन्य धेरै सेवाहरू सबै जानुहुन्थेछ। अनि उहाँ प्रचारहरू पनि जानुहुन्थ्यो है। म त त्यो सबै जाँदिनँ थिएँ, तर पनि उहाँ त जानुहुन्थ्यो, किन उहाँलाई चासो थियो, उहाँले चाहेको थियो, तर उहाँले ग्रहण गर्नुभएको थिएन है त्यति बेला, सेवा मात्रै जानुहुन्थ्यो, उहाँले बुझेको थिएन होला। अनि उहाँ सङ्गति चाहिँ पुरै जानुभयो। जब 95 96को टाइममा चाहिँ जब उसले चाहिँ भन्नुभयो होइन, म पनि प्रभुलाई ग्रहण गर्छु भन्नुभयो। अब मैले कसरी ग्रहण गराउने उसलाई, कसरी भन्ने होइन। अब मैले भने तपाईँ चाहिँ चर्चमा जानुपर्छ नि, अङ्कललाई भन्नुपर्छ, तपाईँले म प्रभु यीशु ख्रिस्टलाई ग्रहण गर्छु भनेर भन्नुपर्छ भने। अन्त भन्दा त्यति बेला आदम अङ्कल, गोविन्द अङ्कल, हाम्रो तिमोथी अङ्कल हुनुहुन्थ्यो है, कनानमा दासहरू हुनुहुन्थ्यो। अनि आदम अङ्कललाई भेटेर उहाँले भन्नुभएछ म प्रभु यीशु ख्रिस्टलाई ग्रहण गर्छु भन्नुहुँदा अङ्कलले पनि राखेर ग्रहण गराउनु पर्ने है, बिचरा अङ्कल पनि सिधा अनि आउँदै गर्नु भाइ तपाईँ बिस्तारी भइहाल्छ भन्नुभयो अरे हो। अन्त म त छक्कै परेँ होइन, अब उहाँले त ग्रहण गर्छु भन्दैछ, अब इनोसेन्ट है म पनि त्यति बेला। अन्त अब त्यो वचन चाहिँ थाहा छ मलाई, मत्ती 18:19-20 अनुसार चाहिँ 2 अनि 3 को बिचमा चाहिँ प्रभु हुनुहुन्छ। अन्त मैले भने हुन्छ त्यसो भए तपाईँले ग्रहण गर्नुहुन्छ भने तपाईँले मसित पनि ग्रहण गर्नुहुँदा हुन्छ भने होइन। अब प्रभुले जान्नुहुन्छ यो सबै विचार, अब मैले त तपाईँहरूको सामने मैले लुकाउनु हुँदैन, मैले सबै भन्नुपर्छ होइन। त्यस कारण मेरो जीवनमा भएको इभेन्टहरू तपाईँलाई भन्दैछु। अनि उहाँले भन्नुभयो अँ म ग्रहण गर्छु भने, अन्त हुन्छ त्यसो भए तपाईँले प्रार्थना गर्नुपर्छ भने। अनि मैले राखेँ, अनि उनलाई मैले प्रार्थना गरेँ, अनि उहाँलाई भन्नु लाएँ होइन। अनि उहाँले ग्रहण गर्नुभयो। अनि उहाँले ग्रहण गर्नुभएपछि लगातार उहाँ सेवा जानुभयो। म त छक्कै पनि परेँ है, अचम्म लाग्यो। अब मेरो रिलेसन त हुँदै गयो नि होइन, किनभने अब म त्यहाँ त धेरै अब मैले गान्तोकमा पनि भेटेको, त्यहाँ पनि भेटेँ। अब म सेवा जाँदैछु, म घरदेखि टाढोमा छु, त्यस कारण मेरो उसित मेरो रिलेसन हुँदै गयो। अनि उहाँलाई मैले चर्च पनि लगेँ, उहाँ पनि जानुभयो है।
जाँदै गर्नुहुँदा अनि त्यतिखेर हाम्रो टिङ्ग अङ्कल हुनुहुन्थ्यो, टिङ्ग अङ्कल कालिम्पोङको एल्डर पहिलाको, अहिले हुनुहुन्न, प्रभुमा सुति जानुभएको छ। अनि उहाँ आउनुहुँदा चाहिँ अब यो हप्ता चाहिँ ब्याप्टिजमको सेवाकाई छ भनेर उहाँले भन्नुभयो है, शनिबारको सेवामा। त्यति बेला वर्सिप चाहिँ शनिबार हुन्थ्यो त्यहाँ होइन। अनि शनिबार त्यो भन्नुहुँदा चाहिँ उहाँले भन्नुभयो म ब्याप्टिजम लिन्छु भन्नुभयो। अन्त म त छक्कै परेँ हो। अन्त ब्याप्टिजम लिने, तपाईँले राम्रो बुझेर लिनुपर्छ, ब्याप्टिजम त खेलाइची होइन नि, ब्याप्टिजम त्यसै लियो भने त दण्ड पाउँछ कि तपाईँले मलाई बिहा गर्छु भनेर चाहिँ ब्याप्टिजम लिनु हुँदैछ भने चाहिँ हुँदैन है, त्यस्तो प्रकारले मेरो लागि त तपाईँले प्रभु पाउनु हुँदैन, मेरो लागि तपाईँले ब्याप्टिजम लिनु हुँदैन भनेर भने। अन्त होइन, मैले तिमीलाई बिहा गर्छु भनेर मैले कहाँ भनेको छु, तर मैले ब्याप्टिजम चाहिँ म लिन्छु भनेको भन्ने भयो। म पनि छक्कै परेँ। अन्त हुन्छ तपाईँ तयार छ भने बडाहरूलाई नाम दिनुहोस् भने। अन्त उहाँले बडाहरूलाई नाम दिनुभएछ है। बादमा उहाँको नाम पनि ब्याप्टिजममा लिस्ट निक्लियो। अनि म त छक्कै परेँ है, अचम्म पनि लाग्यो होइन। अब म त त्यस्तो प्रकारले त उहाँले बुझेको छ भन्ने त मैले सोचेको थिइनँ, तर उहाँले बुझ्नु भएको रहेछ, किन उहाँ त धेरै नै जानुभएछ, मभन्दा बेसी नै जानुभएछ त्यहाँ पनि होइन। अनि त्यसले गर्दाखेरि जब उहाँको ब्याप्टिजमको आयो होइन, नाम आयो, मैले सम्झेको थिएँ अब उहाँले त फर्स्ट टाइम उहाँले ब्याप्टिजम लिँदैछ, अनि फर्स्ट टाइम ब्याप्टिजम गरेको पनि उसले देख्दैछ पनि फर्स्ट टाइमै हो उसको लागि। अन्त मैले चाहिँ सोचेको थिएँ 3-4 जनाको बादमा चाहिँ उहाँको नाम आउँछ होला, अन्त उसले थाहा भइहाल्छ के बोल्नु, अब मैले त सिकाउने कुरा आएन, यो भन्नु त्यो भन्नु मैले कसरी भन्नु। अन्त उहाँलाई मैले भनेँ प्रभुले जे सिकाउँछ त्यही भन्नुपर्छ, तपाईँले सिकाएर हुँदैन ब्याप्टिजम भन्यो। ल भने। अन्त गयो, भरे त नाम पर्छ उपेन्द्र प्रधान भनेर फर्स्टमै उहाँको नाम। म त छक्कै परेँ, म त पछाडि बसेको थिएँ, ला भने म त ढुक ढुक भयो, उसले त के के भन्छ होला अब भनेर त हो, अचम्मै लाग्यो। प्रार्थना गरेँ मन मनमा पछाडिबाट होइन। अन्त म त छक्कै परेँ, अचम्म लाग्यो। भरे त उसको नाम त फर्स्टमा आएर मजाले गवाइदिनु भयो, प्रभुलाई मैले यसरी पाएको यसरी मजा फट्टटट। अनि उहाँ त पास भयो, किनभने काठमाडौँ कनानमा चाहिँ भयङ्कर स्ट्रिक्ट प्रकारले उहाँले क्वेसन आन्सर गर्नुहुन्थ्यो। हाम्रो टिङ्गो अङ्कलले चाहिँ डरलाग्दो क्वेसन गर्नुहुन्थ्यो। त्यहाँ हाम्रो भाइहरू कतिजना फेल पनि भएको ब्याप्टिजममा 2-3 चोटि है। अनि हाम्रो भाइहरू कनानको भाइहरू त्यति बेला अहिले गोसनमा हुनुहुन्छ, उहाँलाई थाहा छ होइन। अनि धेरैचोटि फेल भएको, तर उहाँ चाहिँ फर्स्टमै पास हुनुभयो, मजाले गवाई दिनुभयो उहाँले त, उहाँलाई त टाइम पनि दिनुभयो, छक्कै पऱ्यो, गवाई दिनुभयो, अनि उहाँ त पास भयो होइन, ब्याप्टिजम लिनुभयो। त्यो 96को कुरा गर्दैछु मैले है, उहाँले ब्याप्टिजम लिनु। अनि त्यसपछि चाहिँ उहाँले अगस्त महिनामा लिनुभएको। त्यसपछि अब 96 भरि उहाँ सेवा जानुभयो होइन, 97मा पनि उहाँ सेवा जानुभयो। उहाँ होल इयर मैले अब मलाई चाहिँ कस्तो लाग्थ्यो भने मेरो घरमा चाहिँ मेरो आप्पाले चाहिँ जहिले पनि यसरी ट्र्याक्स दिने, वचन सुनाउने, अनि धेरै आत्माहरू पनि बाँचेको, हाम्रो मिरिकको दार्जिलिङको डोङ्गे काकीहरू बाँच्नु भएको, मेरो छिमेकी अहिले यहाँ नौमाइलमा हुनुहुन्छ केबी काकीहरू मेरो आमा आप्पाबाट बाँच्नु भएको, धेरै गोर्खाल्यान्डको दाजुभाइहरू आज प्रभुमा आउनु भएको, हाम्रो ड्यानियल माथि छेत्री दाजुहरू, धेरै रन्जित दाजुहरू, धेरै दाजुहरू गोर्खाल्यान्डको दाजुहरूले पनि प्रभुलाई पाउनुभयो है मेरो आमा आप्पाद्वारा। आत्मा बचाउको काम चाहिँ मेरो आप्पाको जीवनमा थियो, किनभने जब पनि मेरो आप्पाले घरमा जब म कलेज पढ्थेँ होइन, त्यो टाइममा आप्पाले सिलिङमा बसेर 3 बजी रातिदेखि प्रार्थना गर्नुहुन्थ्यो अनि स्तुति गाउनुहुन्थ्यो। त्यति बेला आप्पाले त्यो गीत र स्तुति गाउँदा एजिटेसनको टाइममा बाहिरबाट गुटुटुटुटु त्यो गोर्खाल्यान्डको केटाहरू ओह्रालो ओह्रालो जाँदा बिचराहरू अब भागेर भाग हुन्थ्यो सिआरपीले खेदेको टाइममा। त्यति बेला जाँदा हाम्रो बडाले हाम्रो आप्पालाई चाहिँ सबले बडा भन्नुहुन्थ्यो होइन। अन्त हाम्रो बडाले त भूत धपाउनु हुँदैछ नि, नडराइ हिँड केटा हो भनेर भन्नु पनि हुन्थ्यो त्यो बाटो हिँड्दा है। भरे भन्दा त आप्पाले कहाँ भूत धपाएको, उहाँले त प्रार्थना गर्नुभएको, उहाँहरूले चाहिँ नजानेर त्यस्तो भन्नुभएको होइन। अनि त्यस्तो भन्नु हुँदाखेरि अनि तर त्यो भन्ने दाजुहरूले नै प्रभु पाउनु भएको, हाम्रो घरमै आएर आप्पासित ग्रहण गर्नुभएको, ब्याप्टिजम लिएर अहिले उहाँले कतिले सेवा पनि गर्नुहुन्छ है। त्यस्तो प्रकारले चाहिँ मैले पनि मेरो हस्बेन्ड जो अहिले मेरो हस्बेन्ड हुनुहुन्छ, मैले मेरो हस्बेन्ड हुन्छ भनेर मैले सोचेको थिइनँ। मैले चाहिँ के सोच्थेँ, यो आत्मा बाँचोस्, उनको जीवन परिवर्तन होस्, उनले खानेकुराहरू उनले खानुदेखि छुटकारा पाओस्। मैले त त्यही भन्थेँ उहाँलाई भेट्दा, तपाईँले त प्रभु येशू ख्रीष्टलाई पाउनुभयो भने तपाईँको जीवन परिवर्तन हुन्छ, तपाईँ त नयाँ मान्छे हुन्छ भन्दा ऊ छक्कै पर्थ्यो। तर मैले उहाँलाई भन्थेँ, मैले मेरो उहाँलाई मैले फ्रेन्डसिप हुँदा, मेरो साथी हुँदै मैले त उनलाई एउटा होली बाइबल पनि दिएको थिएँ, हिन्दी होली बाइबल गिफ्ट गरेको थिएँ मैले होइन, प्रभुलाई चिनोस् भनेर। किनकि मेरो आपा आमामा त्यो गुण थियो भने हामी नेचुरली हामीमा पनि हुन्छ।
त्यसकारण हामी आमा बाबुहरू, अहिले म एउटा आमा हुँ होइन, हामी धेरै आमाहरू छौँ यहाँ, यो सुनिरहनु भएको छ। हामी आमा बाबुहरू चाहिँ धेरै गवाही हुनुपर्ने रहेछ नानीहरूको अगाडि। अनि अर्को कुरा चाहिँ म के भन्छु भने मेरो आमा आपाले चाहिँ नि कहिले पनि हामी छोराछोरीको अगाडि अर्काको कुरा गर्दैन थियो, प्रभुको घरको कुरा कहिल्यै गर्नु हुँदैन थियो। म अहिले पनि स्मरण गर्छु मेरो आमा आपालाई म धन्यवाद दिन्छु, किनभने कहिले मैले सुनिनँ उहाँले निन्दा गरेको, मैले कहिले पनि है कुरा गर्दै गरेको सुनिनँ, कहिले हामीलाई यस्तो कुराहरू भनेन पनि। र हामीले त्यस कारणले हामीले परमेश्वरको भय पनि राख्यौँ, डर राख्थ्यौँ। हामीलाई प्रभुको घरबाट यहाँबाट हाम्रो यसलाईबाट जब फुल टाइम वर्कर्सहरू उहाँहरू आउनुहुन्थ्यो, सेवक सेविकाहरू, आमाले कति आदर गर्नुहुन्थ्यो। जब बडाहरू आउनुहुँदा आमाले हतार हतार शिर ढाक्नुहुन्थ्यो। म त छक्कै पर्थेँ के गरेको होला भनेर। अहिले म बुझ्छु त्यो कुराहरू मेरो आमाले मलाई सिकाउनु भएको होइन। अनि त्यसरी अनि आउँदाखेरि यति आदर गर्ने, उहाँहरू त प्रभुको घरबाट आउनु भएको नि, उनीहरू त फुल टाइमकोहरू, उहाँहरू त पुरा समय प्रभुको घरमा सेवा गर्नेहरू, उनीहरूलाई आदर गर्नुपर्छ भनेर यति आदरको साथमा उहाँहरूलाई है स्वागत गर्नुहुन्थ्यो। अनि हाम्रो घरमा सधैँ नै सिस्टर्स ग्यादरिङ हुन्थ्यो, सधैँ नै हाम्रो कटेज मिटिङ, हाम्रो yearly cottage meeting, yearly sister gathering, brothers gathering सबै सेवा आपा आमाले राख्नुहुन्थ्यो। अनि त्यस्तो प्रकारले हामी हुर्केको कारण मलाई पनि मनमा हुन्थ्यो। मैले त्यति बेला चाहिँ उहाँ मेरो हस्बेन्डलाई चाहिँ मैले त्यसरी प्रभु पाओस् भन्ने चाहिँ मेरो सोच थियो फर्स्टमा भेट्दा चाहिँ। तर पछिबाट मैले काठमाडौँमा भेट्दा चाहिँ जब हामी धेरै रिलेसन हुँदा अब नेचुरली एउटा यङ एजमा हामी दुई, अब म टाढोमा थिएँ है, उहाँलाई भेटघाट हुँदा अब हामी एकअर्का रिलेसन हुँदै गयो होइन। तर मैले प्रभुको भय राख्थेँ है। अनि उहाँलाई मैले बताएँ, उहाँले यसरी ब्याप्टिजम लिनुभयो है। त्यसपछि चाहिँ जब मेरो 96 सकेर जब 97मा जब म चाहिँ फर्किने टाइम भएको थियो होइन, फर्किने अब मेरो 2 मन्थ्स मात्रै बाँकी थियो। त्यसपछि अब म फर्किनुपर्छ भन्दा चाहिँ मलाई अहिले मेरो जो मेरो हस्बेन्ड हुनुहुन्छ उहाँले भन्नुभयो अब तिमी फर्केर जान्छौ, हामी बिहा गरौँ भन्नुभयो। अब बिचरा उहाँले है प्रभुलाई त पाउनु भएको छ, तर त्यो गहिरोमा त जानुभएको छैन नि। त्यसले गर्दा उसले चाहिँ अब म फर्किजान्छ भनेर उसले चाहिँ बिहा, अन्त मैले भने भइ म त त्यसरी बिहा गर्नु हुँदैन नि, मेरो आपाले त मलाई त्यसरी बिहा गर्नु दिँदैन, तपाईँले त मेरो घरमा गइकन आपालाई भन्नुपर्छ, तब मात्रै मेरो बिहा शादी हुन्छ, मेरो त पवित्र शादी हुनुपर्छ। जब मैले सानो उमेरमै मैले त्यो कुरा सोचेको थिएँ, साँच्ची नै प्रभुले त्यो प्रार्थना पनि सुन्नुभएछ होइन। र अन्त उहाँलाई भन्दा ऊ त छक्कै पऱ्यो, अन्त म त कसरी गएर तिम्रो बाबा आमालाई भन्नु, अचम्मको कुरा। फेरि हाम्रो आपा त्यस्तो सजिलो साथ बिहा गर्नु कहाँ दिने हो र होइन, अनि स्ट्रिक्ट पनि हुनुहुन्थ्यो। अन्त मैले भने तपाईँले त भन्नै पर्छ। अनि मैले भने अब तपाईँले, उहाँले चाहिँ गइकन चाहिँ अब मेरो आमा आपालाई त कहाँ डाइरेक्ट भन्नु सक्छ होइन। अब कनान मण्डलीमा हाम्रो गोविन्द अङ्कल, हाम्रो आदम अङ्कल, तिमोथी अङ्कलले धेरै सङ्गति उहाँलाई दिनुभएको कारण उहाँहरूले उहाँलाई धेरै प्रेम गर्नुहुन्थ्यो अनि उहाँसँग बातचित गर्नुहुन्थ्यो। अनि उहाँले चाहिँ आदम अङ्कललाई गएर भन्नुभएछ म चाहिँ यसरी रानी शिवालाई चाहिँ म विवाह गर्छु भनेर उहाँ त डाइरेक्ट भन्नुभएछ त्यति बेला होइन। बिचरा अब के जान्दछ। अन्त उसले अङ्कलले चाहिँ भन्नुभएछ, अन्त अङ्कलले पनि कति सजिलो साथमै हुन्छ नि भाइ, प्रार्थना गर्दै गर्नुपर्छ बिहाको लागि, अनि कालिम्पोङमा गएर चाहिँ हामीले यो खबर गर्नुपर्छ भनेर चाहिँ त्यति चाहिँ उहाँले भन्नुभएछ। अनि त्यो भन्दाखेरि चाहिँ अन्त मलाई भन्यो अब यो त कालिम्पोङ गएर भन्नुपर्छ। अब मेरो लागि त ठुलो पहाड थियो त्यति बेला बिहा गर्ने कुरा। आपाले त्यस्तो सजिलो साथ म कहाँ ट्रेनिङ गर्नु गएको मान्छे, मलाई कहाँ बिहा गर्नु दिन्छ आपाले, छक्कै पर्नु अचम्मको कुरा होइन। तरै पनि है मैले प्रार्थना चाहिँ गरेँ। तर त्यो इयरको प्रतिज्ञा चाहिँ मेरो के थियो भने यो यर्मियाको किताब, बहिनी मैले है भर्स अलिकति पढिदिनुहोस् त, यर्मिया च्याप्टर 29 भर्स 10
किनभने परमप्रभु यसो भन्नुहुन्छ, बाबेलको 70 वर्ष पुरा भएपछि म तिमीहरूलाई भेट गर्नेछु र तिमीहरूलाई यस ठाउँमा फर्कन लगाएर तिमीहरूप्रति मेरो भलो वचन पुरा गर्नेछु।
है। यो वचन चाहिँ मेरो त्यो इयरको 97को मेरो प्रतिज्ञा थियो। यहाँ चाहिँ एउटा सेन्टेन्स मात्रै थियो, त्यो चाहिँ म तिमीहरूको सुधि लिनेछु, नेपालीमा थियो त्यो मेरो प्रमिस कार्ड है, म तिमीहरूको सुधि लिनेछु। त्यहाँनिर चाहिँ के छ, म तिमीहरूको लेखेको कारणले गर्दा चाहिँ मैले चाहिँ सोचेँ ए तिमीहरूको हरूको भन्नुभएको छ, प्रभुले हाम्रो केही सुधि लिनुहुन्छ होला भन्ने चाहिँ मेरो त्यति बेलाको त्यो विश्वास होइन। अनि यो प्रतिज्ञा यति मजाले मेरो पछिबाट पुरा भएको छ है। यो सेकेन्ड भर्स, सेकेन्डको लाइनहरू चाहिँ यद्यपि मेरो भर्समा चाहिँ खालि म तिमीहरूको सुधि लिनेछु मात्रै थियो है। अन्त मैले त्यो भर्स चाहिँ मेरो अनि साँच्ची नै प्रभुले हाम्रो सुधि लिनुभयो। किनभने जब म अब उहाँले चाहिँ अब बिहा गर्ने भनेर भनेर अब आदम अङ्कलसँग कुरा गरेर आदम अङ्कलहरू र हाम्रो गोविन्द अङ्कलहरू अब कति प्रभुको दासहरू मिलेर चाहिँ कालिम्पोङमा यो विवाहको कुरा गर्नलाई चाहिँ आउने सल्लाह भएको रहेछ है। अनि मलाई भन्नुभयो। अन्त म त छक्कै परेँ, डर पनि लाग्यो, अब कसरी भन्नु आपालाई, म कहाँ गएको मान्छे होइन, अब मलाई कहाँ पढ्नु पठाएको, ट्रेनिङ गरिरहेको छु, म फर्केर जानुपर्छ 2 महिना बाद, यो त नहुने कुरा भरे छक्कै पर्छु, अचम्म लाग्छ है। त्यति बेला हाम्रो Daniel uncle aunty, Sanam aunty र ड्यानियल अङ्कल उहाँहरू चाहिँ धरानमा आउनु भएको रहेछ। उहाँहरू के सेवाको विषयमा उहाँहरू सायद धरानमा आउनु भएको थियो। धरानबाट चाहिँ आन्टीको चस्मा बनाउनु निम्ति चाहिँ काठमाडौँ आउनु भएको रहेछ। त्यति नै त्यही टाइममा है काठमाडौँ आउनु भएको रहेछ। अनि ड्यानियल अङ्कल आन्टी आउनुहुँदा चाहिँ आदम अङ्कलहरूलाई सजिलो भयो, किनभने ड्यानियल अङ्कल त अब एल्सदाई यहाँ एल्डर हुनुहुन्थ्यो होइन, यहाँ सेवा गर्नुहुने दास। अनि उहाँ आउनुहुँदा त उहाँलाई सजिलो भयो। अनि ड्यानियल अङ्कललाई भन्नुभएछ, यहाँ एकजना बहिनी हुनुहुन्छ रानी शिवा कालिम्पोङ, मलाई त अब चिन्नुहुन्छ, नानीदेखि उहाँहरूले हामीलाई देख्नु भएको, चिन्नु भएको हाम्रो परिवार सबै। अँ म चिन्छु उहाँलाई, उहाँ यहाँ ट्रेनिङ गर्नुहुन्छ। अनि उहाँलाई चाहिँ यहाँ एकजना भाइले चाहिँ यसरी यसरी प्रभु पाउनु भएको छ उपेन्द्र प्रधान, उहाँले चाहिँ विवाह गर्ने भन्नुहुँदैछ भन्दा अब अङ्कलहरू पनि त्यति बेला छक्क पर्नुभयो होला। तर अङ्कलले भन्नुभएछ, अङ्कल आन्टीले, हुन्छ त्यसो भए म भाइ बहिनीलाई म भेट्छु भन्नुभएछ है, अन्त भेटेर म कुरा गर्छु भन्नुभएछ। अन्त त्यो कुरा चाहिँ आएर अब मेरो हस्बेन्डलाई मैले त्यति बेला दाजु भनेर उहाँलाई सम्बोधन गर्थेँ। अनि उपेन्द्र प्रधान दाजु चाहिँ आएर मलाई भन्नुभयो, अब बिचरा उसलाई त सजिलो साथीमा नि होइन, एकदम राम्रो भयो, तिमीहरूको उता कालिम्पोङको एकजना दास हुनुहुँदो रहेछ नि दानियल अङ्कल, उहाँहरू आउनु भएको रहेछ, उहाँहरूले हामीलाई भेट्नु भन्दैछ भने। अब म त कहाँ भेट्नु त्यत्रो दानियल अङ्कल आन्टीलाई होइन, अचम्मको कुरा। अन्त म त अबै म त भेट्दिनँ दानियल अङ्कल आन्टीहरू, म भेट्नु सक्दिनँ, अहिले म भेट्दिनँ उहाँहरूलाई, तपाईँ नै कुरा गर्नु भने। तर उसले मानेन, होइन तिमीलाई लिएरै आउनु भन्नुभएको छ भने एकदम अन्त म गइनँ। उहाँ फर्केर चर्च जानुभयो भरे अङ्कलले फेरि दानियल अङ्कलले एकजना ब्रदरलाई पठाउनु भएछ है, एकजना भाइलाई, तपाईँलाई लिएर आउनु भन्नुहुँदैछ, आन्टीले भेट्नुहुन्छ अरे भने। अब मैले अटेर गर्नु सकिनँ। अनि त्यति बेला त म त क्लास जाँदै थिएँ, त्यति बेला मैले कम्प्युटर क्लास पनि जोइन गरेको थिएँ जाउलाखेलमा होइन। अनि म त्यहाँबाट फर्किँदै म त क्लास पनि नगरेर भनक्कै घर फर्किएको थिएँ। अनि घरबाट फेरि फर्केर आएँ। अनि त्यो भाइसित अनि मैले आन्टीलाई त्यहाँ जाउलाखेल मान भवनमा चाहिँ काठमाडौँको त्यहाँ नेमकुल भन्ने चस्मा दोकान ठुलो छ, अनि त्यहाँनिर हुँदो रहेछ आन्टी। अन्त त्यहाँ बोलाउनु भयो मलाई आन्टीले। अन्त आन्टीले मलाई कस्तो माया गरेर है, उहाँहरूको त अब वे नै अर्कै थियो नि, उहाँहरूले त यति मिठो प्रकारले मलाई माया गरेर भन्नुभयो, डरायो भनेर सम्झिनु भयो होला, धेरै सानो थिएँ त्यति बेला होइन। अन्त मलाई भन्नुभयो, नानी यहाँ पढ्दैछ हजुर भने, मेरो लागि चस्मा हेरिदे भन्नुभयो। अन्त मलाई चस्मा हेर्नु लागि झन्डै 10-15 मिनट मलाई बोलाउनु भयो, मलाई कुल डाउन गर्नुभएको रहेछ अहिले सम्झिँदा है, कुल गर्नुभयो। अनि मलाई म अलिक कुल भएपछि त्यहाँदेखि मजाले आन्टीसँग बात मारेँ। अनि मलाई अङ्कल यता त्यो चस्मा दोकानको भित्रपट्टि लगेर बाइबल खोलेर देखाउनु भयो। अन्त मलाई धेरै प्रभुको वचनहरू बताउनु भयो। अन्त तिमीहरूको बिहा शादी हुने कुरा रहेछ नानी, प्रभुमा चाहिँ यस्तो प्रकारको जीवन कस्तो छ भनेर मैले अन्त मैले जस्तो छ मैले बताएँ। अनि उहाँलाई चिन्नु भएको थियो तपाईँले? हजुर मैले चिनेको थिएँ भने। अन्त मैले सबै बताएँ उहाँलाई है। अन्त ठिकै छ, उहाँले प्रभु पाउनु भएको रहेछ साँचो प्रकारले, मलाई यहाँको एल्डरहरूले भन्नुभयो, त्यस कारणले नानी नडराउनु, म गएर आपासित कुरा गर्छु भन्नुभयो कालिम्पोङमा। मैले हुन्छ भने। तर मलाई जहाँसम्म थाहा थियो आपाले मलाई त्यस्तो सजिलो साथ दिँदैन, अब मलाई त के गर्छ होला भनेर पुरा डर लागेको थियो है। तर हाम्रो आपा आमा चाहिँ कस्तो हुनुहुन्थ्यो भने, मेरो आपा चाहिँ विशेष प्रभुलाई चाहिँ आदर दिने होस्, त्यो मान्छे धनी गरिब जातपात केही नहेर्ने, तर प्रभुलाई चाहिँ आदर दिएको हुनुपर्छ, प्रभुलाई चाहिँ पाएको हुनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो होइन, भन्नुहुन्थ्यो। अनि अङ्कललाई पनि त्यसै भन्नुभएछ, ठिकै छ प्रभुलाई पाएको रहेछ, जो हुनेवाला ज्वाइँले प्रभुलाई पाएको छ भने मलाई केही चाहिँदैन, प्रभुलाई चाहिँ आदर दिएको हुनुपर्छ, मेरो छोरीले चाहिँ जीवनभर प्रभुलाई चाहिँ आदर दिनुपर्छ, नत्र त अब अन्य जातिमा गयो भने त धेरै दुःख पाउँछ, अब प्रभुको अनादर गर्नु हुँदैन भनेर चाहिँ आपाले अङ्कललाई भन्नुभएछ। अनि तपाईँ प्रभुको दास हुनुहुन्छ, तपाईँले हेर्नुभयो, म यतिमा सेटिस्फाई छु भन्नुभएछ। म त छक्कै परेँ, यो चाहिँ प्रभुको इच्छा रहेछ होइन। अनि त्यस प्रकारले चाहिँ मेरो बिहाको निम्ति एल्सदाईबाट यहाँ अब यहाँ सबै खबरहरू भएपछि मेरो शनिबारको दिन चाहिँ त्यहाँनिर मेरो अनाउन्समेन्ट भयो। त्यति बेला चाहिँ हाम्रो सारा दिदी फुल टाइम वर्कर हुनुहुन्थ्यो, अनि हाम्रो मेरी बडी हुनुहुन्थ्यो, त्यहाँनिर सेवा गर्नुहुन्थ्यो। उहाँहरू आइकन सङ्गति दिइरहनु भएको थियो होइन कनान मण्डलीमा। अनि उहाँहरूबाट पनि मैले धेरै सङ्गति पाइरहेको थिएँ। अनि त्यो टाइममा जब यो चाहिँ मेरो एकदमै सङ्घर्षको समय चाहिँ यही थियो मेरो क्रिस्चियन लाइफमा होइन। जब मेरो विवाहको कुरा भयो, जब मेरो अनाउन्समेन्ट भयो कनान चर्चमा रानी शिवा मुखिया र उपेन्द्र प्रधानको विवाह भनेर चाहिँ अनाउन्समेन्ट भयो है। मे 9मा हो मेरो विवाह भएको, 9 तारिक चाहिँ मेरो बिहा हुन्छ, त्यसको अगाडिको दिनमा चाहिँ मेरो मङ्गनी हुन्छ भनेर चाहिँ अनाउन्समेन्ट भयो। जब यो अनाउन्समेन्ट भयो तब त अब मेरो हस्बेन्ड अहिले जो हुनुहुन्छ उहाँ त एकदम अब कालिम्पोङ आइहाल्नुभयो। उहाँको आमा बाबुलाई खबर गर्नु पर्यो, उहाँहरूले प्रभु पाउनु भएको थिएन, शाखा सन्तानलाई भन्नु पर्यो, अनि उहाँ चाहिँ आउनुभयो। अनि त्यो राति चाहिँ जब म एक्लै थिएँ होइन, जब त्यो राति प्रभुले हामीलाई त्यसै छोड्नु हुँदैन, हामी प्रभुको जन भएर होइन, त्यसै प्रभुले हामीलाई सबै कुरा सफलता दिनु हुँदैन रहेछ। त्यो राति चाहिँ मैले यस्तो प्रस्ताव गरेँ, यति डरलाग्दो प्रस्ताव मैले कहिले अहिलेसम्म गर्नु परेको छैन त्यस्तो प्रस्ताव। त्यो राति चाहिँ प्रभु मसँग बात गर्नुभयो है। अनि त्यति बेला त मलाई यति साह्रो डर लागेर आयो। मेरो त एनाउन्समेन्ट भएको छ, यद्यपि अहिले तपाईँहरूले सुनिरहनु भएको छ यो गवाईलाई, विशेष हाम्रो जवान छोरीहरूले पनि सुनिरहनु भएको होला है। अब जवान एजमा जब मेरो डिक्लेयर भयो विवाह हुन्छ भनेर, मेरो नाम कल आउट भइसक्यो, मेरो हस्बेन्डको नाम पनि कल आउट भइसक्यो है, तब त्यति बेला मैले यस्तो प्रार्थना प्रभुसित गरेँ, मलाई त यति साह्रो डर लाग्यो, किनभने उहाँ त एउटा अन्य जाति हुँदा मैले चिनेको हो होइन, मेरो त त्यसरी सम्बन्ध हो। अरे प्रभुलाई त सबै कुरा थाहा छ, मेरो आमा आपालाई त थाहा छैन, मेरो प्रभुको जनहरूलाई पनि थाहा छैन। मलाई त त्यो राति त यस्तो डर लागेर आयो कि भरे म यो के अरे यो विवाह लगाएको वस्त्र लगाएको समयमा म लडेँ भने, म के भयो भने, मेरो विवाह विफल भयो भने, त्यति बेला पो मलाई त कस्तो प्रभुले पश्चातापको ग्राउन्डमा लानुभएको रहेछ क्या। मैले मेरो सच्चाइमा, हुन त मैले 11 सालको उमेरमा मैले ब्याप्टिजम लिएको, तर मेरो साँचो उद्धारको निश्चयता, जब साँचो उद्धार भन्ने कुरा चाहिँ मैले त्यति बेला पो मैले बुझेँ, पे म त पापी पो रहेछु, पे मैले त प्रभुको दृष्टिमा त नगर्ने कुरा पो गरेछु, अन्य जातिसित मैले सम्बन्ध राखेर मेरो त पवित्र साथी त हुँदैछ, उहाँले त प्रभुलाई पाउनुभयो, तर मेरो चिनाजाना चाहिँ त्यति बेला भएको नै प्रभुले मलाई देखाउनु भएको, त्यो म आफै भएको होइन त्यो कुरा। अन्त त्यति बेला मैले डरले यति साह्रो डराएर प्रभुलाई यस्तो प्रार्थना पनि गरेँ कि प्रभु यदि तपाईँको इच्छा छैन भने, हेर्नुहोस् तपाईँहरू छक्कै पर्नुहुन्छ होला, यदि मैले त्यो प्रार्थना, हाम्रो प्रभु प्रार्थना, प्रभु चाहिँ कस्तो हुनुहुन्छ भने प्रार्थना सुन्ने प्रभु हो, प्रार्थना सुनिकन उत्तर दिने, प्रार्थना गर्यो भने त्यो प्रार्थनालाई सुनिकन जस्तो मैले मागेको छु, किनभने तैँले मागिस् भने पाउँछस् भन्ने प्रतिज्ञा छ होइन, अन्त मैले मागेँ भने त पाउँछु नि त। अनि मैले त्यति बेला पनि तर प्रभुलाई नै अगाडि राखिकन मैले प्रभुलाई भनेँ, प्रभु यदि म तपाईँको दृष्टिमा ठिक छुइनँ भने, यो काम मैले नठिक गरेको छु भने तपाईँको दृष्टिमा त म लुक्नु सक्दिनँ, मेरो बिहालाई तपाईँले क्यान्सल गर्नु सक्नुहुन्छ, म बिहा गर्नु सक्दिनँ, तर तपाईँले मलाई यदि साँच्ची नै यो पवित्र शादी हुनु तपाईँले मलाई दिनुहुन्छ, म साँच्ची नै तयारी छु। हेर्नुहोस् मेरो एनाउन्समेन्ट भइसकेको बातको कुरा गर्दैछु होइन, तर त्यो राति चाहिँ प्रभुले मलाई त्यो ग्राउन्डमा ल्याउनु भयो, किनभने प्रभुले ठुलो काम गर्नुपर्ने रहेछ अगाडि आइकन होइन त्यसको बादमा। अनि त्यति बेला चाहिँ अन्त मैले प्रार्थना गरेँ, एकदम प्रार्थना गरेँ। त्यति बेला मलाई प्रभुले यो प्रतिज्ञा दिनुभयो, अयुबको किताब 25 अध्यायमा, अयुब 25:25 को 4 र 5।
तब परमेश्वरको दृष्टिमा मानिस कसरी धर्मी ठहरिन सक्छ र? अथवा स्त्रीबाट जन्मेको चाहिँ कसरी शुद्ध हुन सक्छ र? चन्द्रमातिर पनि हेर र त्यो चहकिलो छैन, ताराहरू पनि उहाँको दृष्टिमा शुद्ध छैनन्।
तपाईँहरूले सुनिहाल्नुभयो है। अनि यो प्रतिज्ञा पाउँदा म छक्कै परेँ है, ताराहरू पनि शुद्ध छैन, चन्द्रमा पनि शुद्ध छैन है, मानिसको है उसबाट जन्मेको त झन् के शुद्ध हुन्छ त्यो भने। अन्त अझै मैले भने प्रभुलाई, होइन प्रभु मलाई तपाईँले डेफिनेट भन्नुपर्छ तेरो पाप क्षमा भयो भनिकन मलाई फेरि प्रतिज्ञा दिनुहोस्। मलाई कस्तो अचम्म लाग्छ, म त्यस्तो प्रतिज्ञा खोज्ने व्यक्ति पनि होइन, तर त्यत्रो उमेरमा पनि मलाई प्रभुले जब अब मेरो त विवाह भएपछि मेरो एउटा परिवार अब बस्ने कुरा हो, मेरो लाइफ स्टार्ट हुने कुरा हो, त्यस कारण प्रभुले त्यसै चाहिँ हामीलाई दिँदैन रहेछ। अनि त्यति बेला मलाई सेकेन्ड टाइम चाहिँ यशायाह 1:8-18 पद, यशायाह
परमप्रभु भन्नुहुन्छ, अब आओ र हामी आपसमा तर्क वितर्क गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, ती गाढा राता भए तापनि ती ऊन जस्तै सेता हुनेछन्।
है 18, 19, 20 है, मैले यो मुनिको पदहरू अब यो लामो हुन्छ पनि पढेँ। यो चाहिँ कन्डिसन हो है। मेरो चाहिँ 18मा चाहिँ अब यहाँ आएर छलफल गर, तिमीहरू सिन्दुरे रङको है पाप भए तापनि है हिउँ झैँ सेतो हुनेछ होइन, गाढा राता रङको पाप भए तापनि हिउँ जस्तै सेतो हुन्छ। तपाईँले यहाँ पढिसक्नुभयो, बहिनीले पढ्नुभयो। यो पद पढ्दाखेरि चाहिँ म छक्कै परेँ, झसाङ्ग भयो होइन, फेरि ठुलो भारी बिसाएको जस्तो भयो मेरो प्रभुले है। हुन त अब ठुलो पाप नगरे तापनि एउटा मैले सम्बन्ध नराख्नुपर्ने हो नि त, म एउटा विश्वासी घरानामा हुर्केको जन्मेको होइन, त्यत्रो शिक्षा पाएको, तर अब प्रभुको इच्छा यस्तो रहेछ होइन। मैले अब न त उहाँ त मेरोबाट त जानु सक्ने, तर कसरी चाहिँ अब मेरो लागि विवाहको लागि पनि यत्रो प्रबन्ध भयो, म छक्कै पर्छु। अनि त्यति बेला चाहिँ यो पद पाउँदा चाहिँ अन्त मलाई ढुक्कै भयो। यसकारण मैले त्यसपछि चाहिँ त्यहाँदेखि मैले अब यसलाई स्टेप उठाउनु सकेँ, न त त्योभन्दा अगाडि त मलाई त यति साह्रो डर लागेको थियो, तर यो पद जब पढेपछि चाहिँ मलाई डर लागेन, त्यहाँदेखि मलाई ढुक्कै भयो, ए प्रभुले मेरो पापलाई क्षमा गर्नुभएछ, म पश्चातापी भएँ। त्यस घडी चाहिँ मैले बहुत रोइकन मैले पश्चाताप गरेँ। त्यति बेला चाहिँ मैले प्रभुलाई आम्ने सामने आएर मलाई थाप मारेको मैले अनुभव गर्न सकेँ होइन। अनि यहाँनिर 19-20मा चाहिँ कन्डिसन छ, म चाहिँ नम्र भएर म चाहिँ आज्ञाकारी हुनुपर्छ, यहाँ ओबिडियन्ट भनेर लेखेको छ नि होइन। 19, if ye be willing and obedient ye shall eat the good of the land भनेर भन्दैछ नि है। त्यसपछि त्यस पछिको फलहरू मैले खानु पाउने रहेछु होइन। जब मैले आज्ञाकारी चाहिँ म हुनुपर्ने रहेछ, यो कन्डिसन यो त मैले गरिनँ भने त मेरो लागि यहाँ 20 पदमा पनि लेखेको छ। अनि यो शर्त राखिकन चाहिँ प्रभुले मलाई यो प्रतिज्ञा दिनुभयो। त्यसपछि चाहिँ मेरो विवाह शादीहरू भयो है, पवित्र शादी हुनको निम्ति उहाँ आउनुभयो। अनि सबै मेरो एल्सदाईबाट यहाँ मणि काकाहरू आउनुभयो, सिना बडीहरू, धेरै प्रभुको जनहरू, अनि उहाँ यहीँ हाम्रो दिदीहरू सारा दिदी, मेरी बडीहरू त्यहाँ हुनुहुन्थ्यो। अनि उहाँहरूद्वारा आज मेरो पवित्र शादी हुनमा कनान मण्डलीमा सहायता गर्नुभयो प्रभुले है। त्यो 5-6 सालको बादमा फर्स्ट विवाह हाम्रो भएको थिएछ त्यो विवाह है। त्यस भएर मलाई काठमाडौँमा मलाई धेरै प्रियहरूले मलाई चिन्नुहुन्छ होइन। त्यसरी मेरो बिहा भएपछि चाहिँ अनि हामी बिहा भएपछि त्यसमा पनि एउटा योजना छ परमेश्वरको है। त्यहाँ हामीले सङ्गति पाउँदै गयौँ। हामीलाई लाजस दाजुहरूले धेरै, लाजस लिम्बू जो अहिले युकेमा हुनुहुन्छ उहाँहरूबाट हामीले धेरै भाइले सङ्गति पाउनुभयो, किनकि उहाँ चाहिँ अन्य जातिबाट आउनु भएको कारण उहाँ कलिलो हुनुहुन्थ्यो। त्यस कारणले गर्दा उहाँलाई धेरै सङ्गति उहाँले दिनुभएको है, अनि दिनुभयो, अनि उहाँले पाउनुभयो। अनि हामी त्यहाँनिर मे महिनामा मेरो बिहा भएको, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबरको टाइममा चाहिँ म कालिम्पोङ फर्किने कुरा भयो। किनभने मलाई आपाले भन्नुभयो अब हेर छोरी, अब आपा पनि आउनुभएको थियो, आमा आपा, मेरो साइली दिदी, काइली दिदीहरू सबै आउनुभएको थियो, सिनोरा मेरो एली दिदीहरू है, उहाँहरू सबै भेनाजुहरू, मेरो बडाबाउको छोराहरू सबै विवाहमा आउनुभएको हो है। अनि मलाई आपाले भन्नुभयो अब तँ फर्केर कालिम्पोङमै आइज, यतै आएर बस भन्नुभयो। अन्त मेरो त्यो भएपछि म 4-5 महिनाको बादमा त म त कालिम्पोङ आइहालेँ होइन। अनि म त्यो पनि आएको योजना रहेछ, किनभने म आपासँग बस्नु यस्तै मैले कति अक्टोबरमा आएको, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरीमा त मेरो आपालाई त प्रभुले उठाइलानु भयो, किनभने आपा त अचानक बिमार हुनुभयो होइन। मलाई अब प्रभुको विचार रहेछ, म काठमाडौँमा बसेको भए त म त्यति बिघ्न आपासँग मेरो भेट हुन्थेन, म स्याहार सुसार गर्नु पाउँथिनँ। तर प्रभुको कति भारी अनुग्रह, कति प्रभु दयालु होइन, मैले मेरो आपालाई स्याहार सुसार गर्नु पाएँ। अनि मेरो आपाले अन्तिम गीत बनाउनु भएको यो जीवनमा मेरो भनेर है, त्यो गीत मैले आपाको लेखिदिएको, मलाई गाउनु लाउनुहुन्थ्यो। म त्यस्तो भयङ्कर स्वर त छैन, तर आपाले मलाई गाउनु लाउनुहुन्थ्यो, आपाले बाजा बजाउनुहुन्थ्यो होइन। अन्त आपाले अनि मेरो आपालाई चाहिँ फेब्रुअरी 13मा प्रभुले लानुभयो, 98 को इयरमा होइन, आपालाई लानुभयो है। आपालाई लानु पनि यति ठुलो योजना छ त्यहाँ, किनभने मेरो आपा एक महिना मात्रै बिमार हुनुभयो है। यहाँ गीतमा धेरै सहायता पुऱ्याउनुहुन्थ्यो, म्युजिकमा दाजुहरूसँग मिलेर गर्नुहुन्थ्यो है। अनि त्यो जब मेरो आपा बिमार हुनुभयो, अनि अन्तिम दिल्ली लानुभयो आपालाई दिदीहरूले सबै मिलेर है। अनि उसलाई लिएर आयो र पनि आपा जाति हुनु भएन। अनि आपाले भन्नुहुन्थ्यो, उहाँ बेडमा हुनुहुँदा मलाई खारेको, मलाई प्रभुले खार्नु भएको, मलाई प्रभुले तयार गर्नुभएको मात्रै भन्नुहुन्थ्यो जब आपा बेडमा हुँदा। अनि त्यसरी आपालाई पनि पश्चातापी बनाइकन है प्रभुले लानुभयो। त लानुको दिनको त्यो साँझ चाहिँ 6 बजेको थियो होला, त्यति बेला धेरै दिदीबहिनी बडीहरू आउनु भएको थियो। अन्त आपाले भन्नुभयो के अरे मलाई तयारी गर्दैन, मलाई लुगा लगाइदे, मलाई तयारी गरिदे, जुत्ता लगाइदे, मेरो कोटहरू लगाइदे भन्यो। अन्त छक्कै पऱ्यो, आपा त सिरियस अवस्थामा थियो, ट्रान्समा हुनुहुन्थ्यो त्यति बेला आपा है। अनि त्यति बेला अन्त हामीले पनि उठाइदियो, बडीहरूले भन्यो उठाइदेऊ न, अन्त उठाइदिएको जस्तो गर, लगाइदिएको जस्तो गर भन्यो। अन्त मैले पनि, हामीले पनि त्यस्तै गऱ्यौँ, मै थिएँ त्यति बेला। अनि मैले लगाइदिएँ, आपा भयो त यो लुगा लगाएँ, भयो नानी भयो भने बाहिर यस्तो बरन्डा बाहिर हेर्नुभयो है, फुलबारी थियो बाहिर हेर्नुभयो, भयो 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 मलाई सुताइदिए। अन्त भन्नुभयो आपाले, हेर मेरो लागि त कस्तो स्वर्गको ढोका खुला छ, यस्तो ढोका छ, छक्कै पऱ्यो है सबैजना। अन्त मलाई छेमाले भन्नुभयो, सोध न त्यो ढोका कस्तो। आपाले भन्नुभयो साँघुरो ढोका छ नि, त्यो भित्र पस्नु त नियम कानुन छ, त्यहाँ त सजिलो छैन, भित्र पस्नुपर्छ भने। त्यहाँ अन्त मलाई छेमाले भन्नुभयो, हामी पनि जानु सक्छ भनेर सोध त भने। अन्त हामी पनि जानु सक्छ आपा भने, जानु सक्छ तर त्यहाँ जानुको लागि चाहिँ नियम र कानुन छ भन्नुभयो। कस्तो अचम्म, सिरियस मान्छे ट्रान्समा छ आफू भने, त्यस्तो मान्छेले त्यो शब्दहरू बदला त अचम्मको कुरा नि है। अनि आपाले भन्नुभयो, म त तपाईँ पस्नुभयो भने, अँ म त पसेँ भन्नुभयो, म त छक्कै पर्छु। त्यहाँदेखि त आपा सुतेको सुतेको हुनुभयो होइन। त्यसपछि प्रभुले आपालाई लानुभयो। त म यो कुरालाई चाहिँ किन यो कुरा मैले तपाईँलाई भनेको भने परमेश्वरको वचन चाहिँ सत्य छ। यहाँनिर भजन सङ्ग्रह 37:37 हेरिदिनुहोस् त बहिनी। होइन 37 भनेको त्यो 37, 37 हजुर
सिद्ध मानिसलाई चिनिराख र सिधा चाल चल्नेलाई हेर, किनकि यस्तो मानिसको अन्त शान्तिमय हुन्छ।
है। यो वचन चाहिँ एकदमै पक्का वचन हो है। सिद्ध मान्छेलाई हेरिराख, जब हाम्रो मृत्यु हुन्छ नि त्यति बेला चाहिँ हाम्रो अवस्थालाई हामीले थाहा पाउँछौँ शान्ति साथ है। यहाँनिर लेखेको छ नि, फेरि पढ्नुहोस् त, मार्क the perfect man
सिद्ध मानिसलाई चिनिराख र सिधा चाल चल्नेलाई हेर, किनकि यस्तो मानिसको अन्त शान्तिमय हुन्छ।
है, शान्तिमय हुन्छ। हाम्रो आपाको मृत्यु शान्तिमय भयो, कसैलाई दुःख दिएन, कसैलाई पीडा दिएन, परिवारमा पनि केही दुःख दिनु भएन, बिमारमा पनि त्यस्तो दुःख दिनु भएन हो। अनि यस्तो प्रकारले मेरो आपालाई प्रभुले उठाएर लानुभयो है। त्यस कारण हामी प्रभुको जनहरू चाहिँ बहुतै क्या प्रभुको भय राख्नु पर्दो रहेछ। उहाँले बहुत भय राख्नुहुन्थ्यो। मैले त नमुना देखेको छु, म मेरो आमा आपालाई सर्काएको होइन, तर मैले देखेँ मेरो आमामा मेरो आपामा त्यो गुणहरू मैले देखेको होइन। त्यस प्रकारले हाम्रो मृत्यु हुँदा जब शान्तिमा त्यस मानिसलाई हेरिराख है, उसको मृत्यु हुँदा चाहिँ कस्तो हुन्छ, शान्तिमा उसको अन्त चाहिँ शान्तिमय हुन्छ अरे क्या। अनि यसरी शान्तिमा उहाँ जानुभएको छ, मैले मेरो आपा देखेको है, उहाँले यो गवाही छोडेर जानुभएको। अनि त्यसपछि चाहिँ अब हामी त्यसपछि मेरो आपालाई लानुभयो। त्यसपछि यो 98को कुरा हो। अन्त 1999, अनि मेरो नानी चाहिँ जुलियस जन्मियो 98को अगस्त 21मा है, 98को अगस्त महिना 21मा ऊ जन्मेको है। अनि नानी जन्मियो। त्यसपछि हामी गान्तोकमै बस्दै थियौँ, दिदीको घरमा मुनिपट्टि रेन्टमा बस्थेँ। अनि बस्दा रहँदा त्यहाँनिर चाहिँ यस्तो 1999 2000 लाग्यो। अनि 2001मा धेरै हाम्रो काठमाडौँबाट हाम्रो दाजुहरू आउनुभएको थियो, हाम्रो लाज दाजुहरू, हाम्रो यहाँ त्यति बेला हाम्रो दिदीहरू धेरै हुनुहुन्थ्यो होइन। अनि उहाँहरूले मलाई, अनि आदम अङ्कल आन्टीहरू, आन्टी पनि हुनुहुन्थ्यो त्यति बेला, मलाई भन्नुभयो धेरै दिदीबहिनीहरूले, किन मेरो विवाहमा उहाँहरूले मलाई सहायता गरेको, हाम्रो छाया दिदीहरू, हाम्रो दबरा दिदीहरू है, हाम्रो लिडिया दिदीहरू, हाम्रो पिटर काजी दाजुको मिसेस हाम्रो मार्था दिदीहरू है, उहाँहरूले मलाई भन्नुभयो तपाईँहरू फेरि काठमाडौँ फर्केर आउनुपर्छ, तपाईँहरूको विवाह सादी भयो तर तपाईँहरूले सेवाहरू नगरी जानुभएको छ भन्नुभयो। अनि त्यो भन्दाखेरि चाहिँ अन्त मलाई त अचम्म लाग्यो होइन। अन्त म र मेरो हस्बेन्ड, अब हामी त्यति बेला एज पनि अलिक सानै थियो, त्यो भएर हामीले होला अब त्यस्तै प्रकारको डिसिसन लिएर हो हामीले त त्यहाँ हाम्रो विवाह सादी भयो तर हामीले त्यहाँ त सेवाहरू त गरेन त, हामी के फर्केर जानुपर्छ होला भने। त्यति बेला नानी सानै थियो, 2 वर्ष पुगेको थिएन ऊ होइन। अनि त्यसपछि चाहिँ अन्त हामीले प्रार्थना गऱ्यौँ। अन्त मेरो हस्बेन्डले पनि भन्यो अन्त हामी जानुपर्छ होला हौ काठमाडौँ फर्केर जाउँ भन्यो। अन्त हुन्छ भने अनि सल्लाह गऱ्यो हामी, अन्त प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दा चाहिँ उपेन्द्रले त्यो यो प्रतिज्ञा पाउनु भएको थियो, यहोशू 1:3 पद है। अब त म लामो पढिरहँदिनँ, समय धेरै लाग्छ। त्यहाँ चाहिँ तिमीहरूले टेकेको पाइलाले टेकेको जग्गा म दिन्छु भनेर। अनि त्यसको मुनिपट्टि चाहिँ 5 पद चाहिँ मैले पाएको थिएँ। 5 पद चाहिँ पढ्नुहोस् त बहिनी
तिम्रो जीवनभरि तिम्रो सामु कुनै मानिस खडा रहन सक्ने छैन। जसरी म मोशासँग रहे त्यसरी नै म तिमीसँग रहनेछु। म तिमीलाई छोड्ने छैन र तिमीलाई त्याग्ने छैन।
है। यो प्रतिज्ञा चाहिँ अनि मैले पाएको थिएँ है, अब तिमीहरूको साथमा हुन्छु भनेर। अनि यो प्रतिज्ञा मैले पाउँदाखेरि चाहिँ अनि यो पाउँदाखेरि चाहिँ अन्त अब प्रभु हाम्रो साथमा हुनुहुन्छ भनेर अन्त ल जाने भने। अनि साँच्ची नै हामी फर्केर फेरि काठमाडौँ फर्क्यौँ, 2001को कुरा हो त्यो चाहिँ। अनि हामी उहाँ फर्क्यौँ। अनि फर्केपछि चाहिँ त्यो समयमा चाहिँ हामीले धेरै सेवा गर्ने मौका पायौँ। त्यति बेला चाहिँ है प्रचारको सेवाहरू गर्थ्यौँ। अनि मेरो हस्बेन्डले अङ्कलहरूलाई सहायता पुऱ्याउनुहुन्थ्यो कटेज मिटिङमा होइन, यो ब्रस ग्यादरिङमा, अरू अन्य धेरै सेवाहरूमा। अनि मैले पनि प्रभुको अनुग्रह र दयाद्वारा मैले पनि दिदीबहिनीको बिचमा सेवा गर्ने मौका पाएँ। अनि मैले सन्डे स्कुलको सेवाहरू गर्ने त्यहाँ ठुलो अवसर मैले पाएँ। दिदी मार्थाले मलाई बोलाउनु भयो होइन यो सेवकाईको लागि। अनि त्यो सेवकाई गर्दै गर्दाखेरि चाहिँ अनि हामी सेवा यति मजाले, त्यति बेला हाम्रो मार्था दिदीहरू हुनुहुन्थ्यो, छाया दिदी हुनुहुन्थ्यो, दबरा दिदी हुनुहुन्थ्यो, अनि ललिता बहिनी थियो, अनन्त दिदी हुनुहुन्थ्यो है, अनि हाम्रो सुभाष दाजुहरू हुनुहुन्थ्यो त्यति बेला, अनि हाम्रो इजिकेल भाइहरू अलिक मसिनो थियो है। अनि हामी त्यो सन्डे स्कुलको यसरी सेवा गऱ्यौँ है, गर्दै थियौँ अनि गर्दै थियौँ। अनि 2001को कुरा हो, 2002 है। अनि 2003 पुगेपछि चाहिँ फेरि मलाई आमाले चाहिँ अब सेकेन्ड टाइम फेरि आमाले भन्नुभयो, अब रानी शिवा तेरो छोरा पनि, आमा चाहिँ काठमाडौँ आएर जानुभएको थियो होइन, त्यो कारण अब तेरो छोरा चाहिँ नानीलाई चाहिँ तैँले कालिम्पोङ पढाउनुपर्छ, तिमीहरू अब राम्रोसित घरबार बनाएर बस्नुपर्छ भनेर चाहिँ आमाको सल्लाह हामीले पायौँ होइन। अनि त्यो पनि एउटा योजनै रहेछ प्रभुको होइन। अनि 2003को कुरा गर्दैछु। अनि त्यति बेला फर्किनुको लागि अनि कुरा भयो। अनि फर्किनु त सजिलो छैन, किनभने हामी त सेवा गर्दै थियौँ। मेरो घरको बाबुले पनि सानोतिनो भए पनि प्रभुको घरमा सेवा गरिरहनु भएको थियो भने मैले पनि गर्दै थिएँ है। अनि त्यति बेला अब फर्केर आउने कुरा भयो, सेवा त्यतिकै छोडेर आउने कुरा भएन होइन, तर हामीले प्रार्थना गर्नु पर्यो। अनि हामीले प्रार्थना गर्दै थियौँ। प्रार्थना गर्दै गर्दा एकजना प्रभुको दास आउनु भएको थियो, ठुलो प्रभुको दास। अनि उहाँले भन्नुभयो, तपाईँहरूको त हामी फर्केर जाने भनेर हामीले पञ्चनाथ बडालाई चाहिँ त्यो इयर आउनु भएको थियो। अनि बडालाई प्रार्थना पनि गर्नु लाग्यो, हामी फर्केर जाने बडा, अब नानी उता पढाउने भन्दै बडाले हुन्छ भन्नुभयो, प्रार्थना पनि गरिदिनु भयो। अनि गरिदिनु भएको बादमा अर्को प्रभुको दासले चाहिँ मलाई भन्नुभयो, तपाईँहरूको यति विघ्न सेवा छ यहाँनिर, तपाईँले धेरै हात दिनु, किन म सेवा गर्छु भनेर नै प्रभुको घरको छेउमा म किराय बसेको थिएँ। मैले चर्चको छेउमा नजिक हुन्छ, प्रभु घरमा गएर काम गर्नु मलाई मन पर्थ्यो होइन। अनि सघाउँथेँ अलि प्रभुको दासहरू आउनुहुँदा है, दास दासी आउनुहुँदा। अनि त्यो कारण मेरो अरू पनि धेरै सेवाकाई थियो। त्यसले गर्दा चाहिँ उहाँले भन्नुभयो, पक्कै उहाँले भन्नुभएको होइन, प्रभुले नै उहाँलाई बताउनु भएको, तपाईँहरूले यता आउनुहुँदा वचन पाएर आउनु भएको भनेर भन्नुहुन्छ, अब तपाईँहरू यहाँबाट जाँदा पनि डेफिनेट वचन पाएर जानुपर्छ। डेफिनेट भन्ने शब्दै उहाँले लाउनु भयो। अझ पनि मलाई रिकल हुन्छ त्यो दिनहरू होइन। अन्त मैले मेरो घरको बाबुलाई भने, मलाई प्रभुको दासले यस्तो भन्नुभएको छ, वचन पाएरै जानु भन्नुभएको छ। अन्त हामीले प्रार्थना गऱ्यौँ। अनि मैले भने प्रभुलाई, प्रभु यदि हामी जानु हो भने चाहिँ तपाईँले भन्नुहोस्, तिमीहरू जाऊ भनेर भन्नुपर्छ मलाई, तिमीहरू फर्केर जाऊ भनेर भन्नुहोस् भन्दाखेरि साँच्ची नै पारिवारिक सेवामा जब मैले प्रार्थना गरेँ, हामी परिवारमा प्रार्थना गर्दै गर्दा जकरिया 9:12 पद मैले पाएँ। पढिदिनुहोस् त बहिनी, जकरिया 9:12 पद, 9:12
हे आशाका कैदीहरू हो, किल्लामा फर्क, म तिमीलाई दुई गुणा फर्काउने छु भनी म आज नै घोषणा गर्दछु।
है। यो पद मैले पाउँदा चाहिँ मलाई ढुक्क भयो, हामीलाई ढुक्क भयो। अनि मैले देखाएँ पनि यो पदलाई होइन। अनि यहाँ के लेखेछ, हे आशा गर्ने कैदी हो है, अर्को यो ट्रान्सलेसनको नेपाली हो, अर्को पुरानो नेपालीमा चाहिँ हे आशा गर्ने कैदी हो, तिमीहरू आफ्नो गढीमा फर्केर जाऊ है, फर्केर जाऊ भन्नुभयो नि त होइन। हे आशा गर्ने कैदी हो, आफ्नो गढीमा फर्केर जाऊ, तिमीहरूलाई दोबर दिन्छु भनेर आजै डिक्लेयर गर्दैछु, आजै बताउँदैछु भन्नुभयो नि त। अन्त साँच्ची नै हामी यता फर्केर आयौँ, 2003मा हामी फर्केर आयौँ, यता कालिम्पोङ फर्केर आयौँ। अनि त्यो 2003मा फर्केर आउँदा फेरि अचम्म प्रकारले मैले मेरो आमालाई स्याहार सुसार गर्ने पाएँ। 2003मा मेरो आमालाई चाहिँ प्रभुले लानु रहेछ है, र त्यो अगाडि नै म आमालाई मैले भेट्नु पाएँ, आमालाई मैले स्याहार सुसार गर्नु पाएँ। अनि मेरो आमाले पनि धेरै आज आमाहरूको बिचमा सेवा गर्नुभयो। हुन त उहाँले ठुलो ठुलो सेवा गर्नुभएको होइन है, तर यो सानो सेवामा पनि धेरै नमुनाको कुराहरू सिकाएर जानुभयो। अनि मलाई आमाले भन्नुभयो, त्यो अन्तिम दिन रहेछ आमाको, अन्तिम हप्ता रहेछ, मङ्गलबारको दिन थियो।
त्यो दिन चाहिँ अन्त मैले एकदमै सर्टकटमा भन्दैछु तपाईँहरूलाई होइन, अन्तिम हप्ता रहेछ, मङ्गलबार म प्रार्थनामा जानुको लागि आमाकोमा आएको थिएँ होइन। म चाहिँ रेन्टको घरमा बस्थेँ त्यति बेला। अन्त आमाले मलाई भन्नुभयो, रानी शिवा प्रार्थनामा गएको हजुर भने। त्यो शुक्रबार चाहिँ आमाहरूको प्रार्थना हाम्रो आमाको घरमा थियो, उहाँ चाहिँ आमाको सेवा गर्नुहुन्थ्यो। अनि शुक्रबारको सेवा छ, शुक्रबार तैँले सबै भार उठाउनुपर्छ, शुक्रबारको दिन यो सबै सेवाको तैँले एकदम आमाले चाहिँ जहिले पनि सेवामा राम्रो कुराहरू मात्रै दिनु, राम्रो प्रभुको दासीहरूलाई आदर गरेर दिनु, त्यस्तो कुराहरू सिकाउनुहुन्थ्यो हामीलाई। तैँले नै सबै भार उठाउनुपर्छ गर्नु भन्दा मैले आमालाई भने, तपाईँ हुँदा हुँदै मैले चाहिँ के भार उठाउनु आमा, तपाईँले नै आफै गर्नुहोस् न, गर्नुहुन्छ त, अन्त म तपाईँलाई सहायता गर्छु भने। होइन होइन तैँले नै गर्नुपर्छ भने हो आमाले। अब अचम्म लाग्छ। भरे मङ्गलबारको दिन म प्रार्थनामा जानु अगाडि आमा त फोन आयो भित्र होइन, भाइको फोन आउँदा फोन उठाउनु जाँदा आमा त अल्झेर लड्नुभयो। त्यतिकै आमा त लडेर बेहोस हुनुभयो है। अब आमा त छक्कै पर्छु म त, अचम्मै लाग्दो होइन। लडेर उहाँ अलिकति उहाँ अब अनकन्सियस भयो। अनि त्यतिकै हामीले सबैजना परिवारहरू मिलेर हतार हतार डक्टरकोमा लग्यौँ है यहाँ सेवा सदनमा। अनि त्यो नै आमाको अन्तिम रहेछ होइन। अनि अन्त साँच्ची नै आमालाई ट्युसडे, वेडनेसडे, थर्सडे, फ्राइडे त आमालाई प्रभुले उठाउनु भयो। अनि फ्राइडेको दिन मेरो घरमा सबै आमाको साथीहरू आउनुभयो। मैले नै त्यो भार उठाउनु पऱ्यो, मेरो दिदीहरू पनि हुनुहुन्थ्यो तर पार्टिकुलरली चाहिँ मलाई भन्नुभएको थियो होइन। अनि सबै आमाहरू आयो, मैले नै उहाँहरूलाई स्याहार सुसार गरेँ। म त छक्कै लाग्छ। अनि प्रभुको विचार रहेछ, मलाई फर्काएर उहाँले ल्याउनु भयो होइन यहाँनिर यता कालिम्पोङमा। अनि त्यो इयर अनि 2003 को कुरा हो। त्यसरी है मेरो परिवार चाहिँ यसरी अब बनिँदै गयो। त्यसपछि म कालिम्पोङमा आएपछि मेरो आमालाई पनि यसरी प्रभुले लानुभयो। त्यसपछि त्यसको बादमा चाहिँ मलाई प्रभुले अचम्म प्रकारले यो हे आशा गर्ने कैदी हो, आफ्नो गढीमा फर्केर जाऊ, दोबर गरेर तिमीलाई म आशिष दिन्छु भनेर, दोबर गरेर म तिमीलाई दिन्छु भन्नुभएको प्रतिज्ञा चाहिँ प्रभुले पुरा गर्नुभयो। किनभने यहाँ चाहिँ म जब मैले सन्डे स्कुलको सेवा गर्दै थिएँ काठमाडौँमा, त्यो एउटा भन्नु बिर्सेछु, एउटा भर्स मलाई प्रभुले दिनुभएको छ। त्यति बेला अर्को प्रभुको दासले भन्नुभयो, प्रभुकै सन्डे स्कुलको टिचरले, तिमीले यति बिघ्न सेवा सन्डे स्कुलको सेवा गर्दैछौ, तिमीले कालिम्पोङमा गएर के सेवा गर्छौ र तिमीलाई के सेवा पाउँछौ र तिमीले त यहाँ यत्रो यत्रो सेवा थियो छोडेर। अन्त म त कस्तो लाग्यो क्या, त्यस्तो भन्दा दुःख लाग्यो। अन्त मैले प्रार्थना गरेँ। प्रार्थना गर्दा मेरो 2003 मा मलाई प्रभुले त्यो प्रतिज्ञा दिनुभयो। मैले प्रभु म चाहिँ तपाईँको दृष्टिमा चाहिँ कस्तो छु, म उता गएर मैले के गर्नुपर्छ भन्दा त मलाई त प्रभुले कस्तो डेफिनेट पद यो आइजिया 43:4 पढिदिनुहोस् त, त मेरो दृष्टिमा अनमोलको र मानयोग्यको छस् भनेर त्यो प्रतिज्ञा मैले पाएँ होइन। अब म यो पद पढिरहँदिनँ, त्यहाँ त्यो पद छ है, भर्स त्यो लेखेको छ आइजिया 43:4 त्यो पद चाहिँ लेखेको छ होइन। त चाहिँ मेरो दृष्टिमा अनमोलको र मानयोग्यको छस्। अन्त म त ढुक्कै भएँ, अरे मलाई मान्छेको दृष्टिमा मलाई जस्तो सुकै सोचोस् न, फर्केर गयो भन्नुहोस् या जसो, तर म त परमेश्वरको दृष्टिमा त अनमोलको र मानयोग्यको रहेछु। हुन त म त्यस्तो मानयोग्यको व्यक्ति नै होइन, अनमोल पनि होइन होइन, तर प्रभुले मलाई त्यो प्रतिज्ञा गर्नुभएको नि त, सो अनुसार चाहिँ मलाई पक्का भयो प्रभुले मलाई यहाँ ल्याउनु भएको रहेछ, जानुपर्ने। साँच्ची नै म कालिम्पोङमा आएँ। आएर प्रभुको अनुग्रहले मैले एउटा सानो घर बनाएर बस्न सकेँ मेरो दाजुभाइ परिवारको साथमा होइन। अनि मैले अहिले यहाँ जो सेवकाहरू मलाई प्रभुले दिनुभएको छ है, दिदीबहिनीको बिचमा सानो सेवकाहरू मैले गर्ने मौका पाएँ, मैले प्रतिज्ञाहरू लेख्नुपर्छ, यो सबै मलाई प्रभुले चुन्नुभएको थियो र मलाई यो दिनुभएको है। दिदी मेरो कति सक्यो है, हजुर। अनि है, अनि यस्तो प्रकारले चाहिँ मेरो गवाही हो। अब मेरो गवाही त सुन्नुभयो भने त लामो छ, अब धेरै समय लाग्छ। अनि यस्तो प्रकारले चाहिँ आजसम्म म अनि मेरो परिवार, मेरो घरको बाबुले पनि थोरै सेवा गर्नुहुन्छ मण्डलीमा। अनि मेरो नानी, मेरो छोरा अहिले अब सक्यो उसले कलेज पढेर है। अब हामी तिनजना छौँ परिवारमा, तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि उहाँको परिवार चाहिँ अधुरो छ, हुनु त बुवाले चाहिँ प्रभुलाई पाउनुभयो, उहाँले ग्रहण गर्नुभयो, त्यसको अब कथा लामो छ, पछि कुनै समय फेरि पनि मौका पाएँ भने तपाईँलाई म भन्छु। अनि मेरो परिवारको लागि यस्तो प्रकारले प्रभुले मलाई अनुग्रह गर्नुभयो। प्रभुलाई हामीले आदर दिँदा चाहिँ हामीले पनि यो आदर पाउँदो रहेछौँ, जानी नजानी गरेको आदर पनि प्रभुले एकदम अब मलाई रियालिटीमा ल्याइकन मेरो सानो परिवारलाई आजसम्म त्यो अनुग्रह कृपा दया मैले प्रभुबाट पाएको छु र सेवा गर्न पाएको छु।
थुप्रै नयाँ भिडियो हेर्नको लागि कृपया नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्।
तपाईँले अझै मेरो परिवारको लागि प्रार्थनामा याद गरिदिनुहोस्। प्रभुलाई धन्यवाद।
साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।